छुट्छ ज्वाला गगनभरि, छोड्छ गहिरो छाप, आँखी झ्यालकै प्रभाव, मडारी उनको कौतूहल। हृदयभित्र खलबल। भाषा, पात्र, परिवेश, विषय वस्तु, उद्देश्य, संवाद दृष्टि रहोस्, सुरुवातीमै रहस्य। मध्यमा द्वन्द्व उत्कर्ष, अन्तमा लगाउँछ ठेस।
बल्छ झिलको बिजुली झैँ आख्यानको चटनी।
उदौ शिल्प रङ्ग जटा।
जय जय लघुकथा, जय जय लघुकथा।
हार्दिक धन्यवाद। भर्खरै मैले लघुकथा गान बजाएँ, हजुरहरूले सुन्नुभयो, त्यसका लागि हजुरहरू सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। आज मंगलबारे विशेष लघुकथा वाचन विमर्शका लागि म उपस्थित भइसकेकी छु चितवनबाट रचना शर्मा। आज मिति 2083 साल असोज 23 गते श्रृङ्खला रहेको छ। आज हाम्रो यो लघुकथा नियमित वाचन विमर्श श्रृङ्खला 1722 रहेको छ। सन् 2026 जुलाई 7 तारिक, आज असार कृष्ण सप्तमी तिथि। आजको यो लाइभ कार्यक्रम हेर्नका लागि देश विदेशबाट पाल्नुहुने हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत छ, हार्दिक नमन छ। आज लघुकथा वाचन गर्ने क्रममा मैले लघुकथा प्रकाशित कृतिबाट लघुकथा वाचन विमर्श कार्यक्रम रहेको छ आज मंगलबार। यही क्रममा मैले संयुक्त लघुकथा संग्रह लघुकथामा बाबाट तीनवटा लघुकथा वाचन गर्नेछु र त्यो लघुकथाहरूलाई विमर्श गर्नका लागि पण्डित रामकुमार सर आउँदै हुनुहुन्छ। उहाँ भर्खरै यहाँ लाइभमा पनि उपस्थित हुनुभएको छ। उहाँले लघुकथाको विमर्श गर्नुहुन्छ, साथसाथै मैले उहाँलाई केही प्रश्न पनि राख्नेछु र उहाँले तीहरूको उत्तर पनि दिनुहुनेछ। विमर्शकज्यूलाई प्रश्न र विमर्शकज्यूले नै उत्तर दिनुहुनेछ। उहाँलाई मैले इन्भाइट पठाएकी छु जोड्नका लागि, जोडिनुहुन्छ भन्ने आशा गरेकी छु। मैले यताबाट त जोडेकी छु, यता हार्दिक नमन छ, स्वागत छ हजुर।
हार्दिक धन्यवाद, नमस्कार यहाँलाई पनि।
आज मलाई एकदम खुसी लागेको छ। किन खुसी लाग्यो होला हजुरले बताउन सक्नुहुन्छ कि?
आज एकैचोटिमा चाहिँ हामी दुईजना जोडिन सक्यौँ, यसले तपाईँ एकदम खुसी हुनुभयो। मेसेन्जरमा मलाई देखाइरहनु परेन, त्यो झन्झटबाट मुक्त हुनुभएकोमा खुसी हुनुभयो।
होइन, त्यो झन्झट भन्दा पनि सजिलो भयो। अरू विमर्शकहरूलाई गाह्रो भएको थियो, आज चाहिँ सजिलो भयो र मैले यता अर्को डिभाइसबाट पनि हेर्न पाएँ। अर्को डिभाइसबाट हेर्न पाउँथिनँ, अनि अहिले चाहिँ पाएँ, त्यो खुसी लाग्यो। अलिकति क्यामेरा थोरै म मिलाउँछु, म टाढा बस्नुपर्ने जस्तो लागिरहेको छ। नजिक बस्दा एकदम ठुलो अनुहार देखिएर। ल अब म कार्यक्रम सुरु गरौँ है त सर।
हजुर हुन्छ, हस् म्याम, सुरु गरिहाल्नुहोस्।
आज तीनवटा लघुकथा वाचन र त्यसको विमर्शको साथमा हजुरलाई केही प्रश्नहरू सोध्नेछु, उत्तर दिनुहोला।
ए, उत्तर दिए बापत के पाइन्छ? नम्बर पाइन्छ कि पुरस्कार पाइन्छ कि?
उत्तर अब त्यस अहिले भन्दै जाउँला। अब आज लघुकथामा बा सङ्ग्रहबाट तीनवटा लघुकथा वाचन गर्ने क्रममा मैले पहिलो लघुकथा लिएकी छु दुर्गा वनवासी शिवाकोटीज्यूको।
ए हस्।
यसै सङ्ग्रहमा पृष्ठ 50 मा रहेको छ। बा शीर्षकको नै लघुकथा रहेको छ। म त जति टाढा बसे पनि निधारभन्दा केही देखिएको छैन अर्को डिभाइसबाट हेर्दा। पछि म मिलाउँदै गर्नेछु। हजुरले अब हजुर विमर्शका लागि मैले लघुकथा वाचन गरेपछि तयार हुनुहुनेछ, तयार हुनु भइरहेको छ अहिले। म अब सुरु गरेँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई नमन छ। विक्रम याख्या सरलाई देखेकी छु, विष्णु प्रसाद आचार्य सरलाई देखेकी छु, दुर्गा दत्त गेवाली सरलाई देखेकी छु, त्यस्तै गरी गुरुदत्त गेवाली, दुर्गा भने गुरुदत्त गेवाली सरलाई देखेकी छु, रमेश सुवेदी सरलाई देखेकी छु, किशन प्रेमी सरलाई देखेकी छु, राजकुमार राज भण्डारी सरलाई देखेकी छु, पण्डित रामकुमार सरलाई देखेकी छु, मिसु श्रेष्ठ थपलिया म्यामलाई देखेकी छु, नारायणनाथ योगी सरलाई देखेकी छु, विनोद नेपाल सरलाई देखेकी छु, त्यस्तै गरी लक्ष्मण गेवाली सरलाई देखेकी छु, दिनानाथ पण्डित सरलाई देखेकी छु, सीताराम नेपाल सरलाई देखेकी छु, कोष बल्लभ रेग्मी सरलाई देखेकी छु। हजुरहरू सबैलाई हार्दिक स्वागत छ। श्याम श्रेष्ठ सरले पनि भर्खरै हेर्दै हुनुहुन्छ, स्वागत छ। मैले प्रतिक्रियाहरू अहिले देखेकी छैन, देखे भने हजुरहरूका प्रतिक्रियाहरू पनि लिनेछु। अब गएँ म दुर्गा वनवासी शिवाकोटी म्यामको लघुकथा बातर्फ। मेरो बिदा सकिनै लाग्यो, अब एक हप्ताभित्र अफिस पुगिसक्नुपर्छ। मेरो बिदा सकिनै लाग्यो, अब एक हप्ताभित्र अफिस पुगिसक्नुपर्छ। केटाकेटी स्कुल जान्छन्, हामी ड्युटी। दिनभरि बुवा एक्लो पर्नुहुन्छ, फेरि छरछिमेक भाषा केही मिल्दैन। त्यसैले मैले बुवालाई लैजान मिल्दैन। अमेरिका बस्ने जेठो छोरो हतारियो। हाम्रो पनि उही ताल त हो। बुहारी र म काममा जानै पर्छ, वरपर नेपालीहरू पनि छैनन्। त्यहाँ त झन् बुवा एक हप्ता पनि टिक्न सक्नुहुन्न। अस्ट्रेलिया बस्ने कान्छाले पनि बाध्यता पोख्यो। जान्छन्, हामी ड्युटी। मैले अर्को डिभाइसमा साउन्ड बन्द गरेँ, डिस्टर्ब भयो कि भनेर। हजुरहरू छोरा भएर पनि त्यसो भन्नुहुन्छ, म झन् छोरी परे। उसमाथि आफ्नै सासू ससुराबाट कहिल्यै छुट्टी पाइने होइन। यत्रा छोराहरू हुँदा हुँदै मैले बुवालाई घर लिएर गएँ भने सासू ससुरा आफन्त र छिमेकीले के भन्लान्? छोरी पनि पन्छिन खोजी। वाह, क्या सजिलो छ सबलाई। मेरा झन् 3वटा सन्तान छन्, श्रीमती छे, एउटा म मात्र कमाउने छु। यतिन्जेल जसोतसो धानियो। अब पनि बुढा रोगी बाबु मेरै भागमा। यो न्याय भयो र? माइलो थोरै आवेशमा आयो। बा आमाको जिउनी र सिङ्गो घरखेत लिएपछि कर्तव्य पनि त पुरा गर्नु पर्यो नि। मैले र कान्छोले तँसँग हाम्रो अंश पनि त मागेका छैनौँ, जेठाले अलि कडा स्वरमा भन्यो। एउटा ढल्न लागेको बुढो घर र खोलाले बगाउन लागेको नाथे 10 कट्ठा जमिनको त्यत्रो लोभ, विदेश पठाउँदा बेचेको खेतको पैसाको हिसाब चाहिँ कसले गर्ने? यतिका वर्षसम्म बाआमालाई हामीले गरेको रेखदेखको के मूल्य भयो त? तीखो प्रतिवाद माइलाको। आमाको 13औं दिन सकिएको साँझ आफ्ना सन्तानबीच भएको चर्काचर्की पल्लो कोठामा बाको कानसम्म ठोकिरहेको थियो। 2-3 घण्टा जतिको बहसपछि माइलालाई केही सहयोग गर्ने शर्तमा बाको अभिभारा सुम्पिने निर्णय भएपछि सबै आआफ्ना ओछ्यानतर्फ लागे। घर जानु अघि बुवासँग बिदा माग्न गएकी छोरीले बुवाको बुवाले छोडेको चिठी पढेर सुनाई। मेरा प्रिय सन्तानहरू, शुभ आशीर्वाद। मैले तिमीहरूको हिजो साँझको बहस सुने। तिमीहरूलाई योग्य बनाउँदा बनाउँदै आफ्नो उपचार गराउन बिर्सिएकी तिमीहरूकी आमाले म अभागीलाई एक्लो पारेर गई। समयको गति कहिल्यै रोकिन्न, नत्र त तिमीहरूका सन्तान सधैँ साना र अबोध निश्चल रहिरहन् भनी आशिष दिने थिएँ, किनभने सन्तान ठुला भएपछिको पीडा भुक्तभोगीलाई मात्र थाहा हुने रहेछ। तिमीहरूबाट टाढा जाँदा जाँदै यति चाहिँ भन्न चाहन्छु, सन्तानको लागि भनेर आफू रित्तिने मूर्खता कहिल्यै नगर्नु, मलाई खोज्ने कष्ट पनि नगर्नु। ईश्वरले सदा कल्याण गरून्। तिमीहरूको गरिब बाबु शान्तिराज। लघुकथा बा मैले भर्खरै वाचन गरेर सकेँ। दुर्गा वनवासी शिवाकोटी म्यामको लघुकथा, उहाँलाई धेरै धेरै धन्यवाद छ। यो लघुकथामा बा सङ्ग्रहमा भएकोले मैले अहिले वाचन गर्न पाएकी छु। मलाई पनि भाग्यमानी ठान्दछु म आफूले आफैलाई। उहाँलाई पनि बधाई छ। र अब यस लघुकथाको लागि विमर्श गर्नका लागि रामकुमार पण्डित सर हजुरलाई अबको समय समर्पण गरेँ।
हस्, धन्यवाद रचना म्याम। आजको यो प्रत्यक्ष प्रसारण कार्यक्रममा हामीलाई साथ र समर्थन एवं हौसला प्रदान गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्णमा एकमुष्ट नमन भन्दछु। विशेष गरी यहाँ यो लघुकथा प्रतिष्ठान नेपालका संस्थापक मध्येको प्रमुख व्यक्तित्व हुनुहुन्छ नन्दलाल आचार्य सर, उहाँ पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँ लगायत सम्पूर्णमा निर्मला बराल दिदीले मलाई देखेनौ रचना भनेर नि यहाँ कतै कतै सोध्नु भएको थियो। यहाँ हामीले तपाईँहरू सबैलाई देखेका छौँ। अहिले रचनाजीले देखेका कमेन्ट पढ्न सक्नुभएका जति सबैलाई स्थान दिनु हुने नै छ।
निर्मला मैले पछि देखेको थिएँ, अर्को यो दोस्रो लटमा भन्छु।
ठिक छ। अब आज चाहिँ 3को सम्यक मिलेको छ, बडो रमाइलो लाग्यो मैले यसो हेर्दाखेरि। 2083 सालको अन्तिम 3 छ भने 3 महिनाको 3 त्यसै भइगयो र 23 गते आज त्यसको पनि अन्तिम अङ्क 3 छ र आज 3 बार भयो भनेदेखि त्यस्तै गरी 1722औं श्रृङ्खलाको 17 र 22लाई पनि एक एक अङ्क जोड्यो भने 12 हुँदो रहेछ र 12को फेरि जोडिदियो भने 2 र 1 जोड्दा 3 हुने रहेछ। आज चाहिँ 3को संयोग एकदम मिलेको रहेछ। आज 3को चाहिँ लक्की नम्बर रहेछ। र दुर्गा वनवासी शिवाकोटीज्यूको अब लघुकथाको विमर्शतिर लागौँ। उहाँ लघुकथा लगायत कविता गजल पनि लेख्नुहुन्छ दुर्गा वनवासीज्यू। उहाँ एउटा चिरपरिचित स्थापित साहित्यकारको रूपमा चिनिनुहुन्छ र उहाँको आजको यो बा शीर्षकको लघुकथाको शब्द सङ्ख्या मैले गनेर हेर्दाखेरि 323 शब्दहरू पाएँ र यसमा पनि पछाडि 3 झुन्डिएको छ। आज 3को संयोग मिलेको बडो रोचक छ र यसको विषयवस्तु यो बा शीर्षक उहाँले लेख्नुभएको त्रिलोचन ढकालज्यूले सम्पादन गर्नुभएको यो लघुकथा बा सङ्ग्रहभित्रको बा नै शीर्षकको लघुकथामा यसको विषयवस्तु हेर्दाखेरि आमा मरेको 13औं दिनको अवस्था छ। त्यहाँ चाहिँ 3 दाजुभाइ एकजना छोरी चाहिँ आपसमा चाहिँ झगडा गरिरहेका छन्। झगडा चाहिँ गर्नुको विषय के थियो भन्दाखेरि अब एक्लो बा एक्लो भए त्यो बालाई चाहिँ कसले हेरविचार गर्ने। अब जेठो छोरा भन्दो रहेछ उसलाई अमेरिका जानुपर्छ, अब श्रीमतीको नि काम छ, अब त्यहाँ बालाई लगेर कामै छैन, एक्लो पर्नुहुन्छ। त्यसै गरी कान्छो छोरा भन्दो रहेछ ऊ अस्ट्रेलियामा बस्छ, उसको पनि हालत त्यही छ, अफिस जानु पर्यो, वरपर छरछिमेकी पनि कोही छैनन्, बा लग्यो भने त एक्लो पर्नुहुन्छ। छोरी भइहाल, छोरी भन्तिर चाहिँ अब म त बिहे गरेको, तपाईँहरू घरमा आफ्नै बाको छोरा अब घर सम्हालेर बस्नुभएका तपाईँहरू त त्यसो भन्नुहुन्छ नि, म त अर्का घरमा गएँ कि सासू ससुरा पनि छन्, मैले कसरी बालाई लान सक्छु भन्ने कुरा गर्छिन् भने माइलो छोरा चाहिँ अब त्यही घरमा अब विदेश नगइकन बसेको रहेछ। अब त्यही घर खेत अब जे छ त्यसको भोग चलन उसले गरेको, बाहरूको जिउनी पनि उसले नै लिएको रहेछ। र त्यो अवस्थामा जेठो छोरा भनौँ अथवा जेठो दाजुले माइलोलाई नै अलिकति घोसका पिस्का गरेर तँलाई सबै दिएको छ, सुम्पिएको छ, तैँले त हेर्नु पर्यो नि भन्ने कुरा गर्दा अब भत्किन लाग्यो घर, बगाउन लागेको खेतको कुरा गरेर हुन्छ, तिमीहरू पनि त विदेश जाँदाखेरि चाहिँ यत्रो सम्पत्ति बेचेर गएको हो, त्यसको चाहिँ खोइ हिसाब किताब भनेर उल्टो उसले पनि जबरजस्ती कुरा गर्दो रहेछ। एकदम द्वन्द्व चाहिँ रमाइलो छ। अनि त्यसो हुँदा हुँदा अब उनीहरू अन्त्यमा चाहिँ अब माइलो जो चाहिँ नेपालमा बसेको छ उसलाई चाहिँ अब केही सहयोग गर्ने कुरा मिलेपछि अनि उनीहरूको कुरा टुङ्गिन्छ, उनीहरू सुत्छन्। त्यो कुरा चाहिँ अर्को कोठामा बसेर बाले सबै सुनिरहेका थिए। त्यो सुन्दाखेरि उनलाई निकै नराम्रो लागेको हुँदो रहेछ। ती छोरी चाहिँ अब भोलिपल्ट घर जाने बेला बिदा माग्न जाँदाखेरि बा त्यहाँ थिएनन्, तर बाको चिठी रहेछ। चिठीले के बोल्छ भन्दाखेरि अब समयलाई रोक्न सक्न मिल्ने थियो भने म पनि अब तिमीहरूको छोराछोरीलाई चाहिँ कहिले नबढुन् भनेर आशीर्वाद दिन चाहन्थेँ। अब यो रोक्न सक्ने कुरा भएन। अब यति चाहिँ भन्छु कि अब आफूलाई मारेर अब आफूले चाहिँ आफ्नो सन्तानलाई चाहिँ गर्नु चाहिँ ठिक रहन्छ, तिमीहरूले चाहिँ त्यस्तो नगर्नु, शुभ आशीर्वाद भनेर यसरी गएको देखिन्छ। यसरी ती बाको विचारमा चाहिँ अब आफ्नो सन्तानलाई आफू रुत्तिएर उनीहरूको हेरचाह गर्दाखेरि चाहिँ अब त्यति राम्रो फल मिल्दैन भन्ने चाहिँ उनको भोगाइले, उनको अनुभवले बताउँदो रहेछ। यसरी यो लघुकथाको अन्त्य हुन्छ र यो लघुकथा सरसर्ती हेर्दाखेरि अलिकति निराशावादीको रूपमा चाहिँ निराशावादी अन्त्यको रूपमा देखिन्छ। र वास्तवमा आजभोलि चाहिँ बाबुआमा पाल्न धेरै छोराछोरीहरूलाई गाह्रो भएको तथ्य चाहिँ धेरै नै सार्वजनिक भइरहेका छन्। किनभने धेरै जस्तोको अब छोराछोरी विदेश जान्छन्, अब विदेश गइसकेपछि आफ्नो आमा बुबालाई सँगै लिएर जान सक्दैनन्, लिएर गइहाले पनि अब विदेशमा उनीहरूले गर्ने काम हुँदैन र उनीहरूलाई गफ गर्नको लागि उनीहरू जस्तै मान्छे भेट्न पनि गाह्रो छ। त्यसले गर्दाखेरि यदि कोही गएका छन् भने पनि नेपाल कहिले फर्किनु पाउला भनेर बस्ने त्यहाँ हुन्छन्, किनकि उनीहरूलाई बानी लागिसकेको हुन्छ कि अब देश अब छरछिमेकी साथी सङ्गीहरूसँग चाहिँ गफ गरेर समय बिताउने बानी लागिसकेको हुन्छ। गएर एक्लै कोठामा धुमधुम्ती बसेर दिन बिताउन बडो गाह्रो पर्छ। र आजको समय यस्तो छ। र जो फेरि नेपालमा बस्छ उसलाई पनि यहाँ आफूले गरेको कामले चाहिँ अब आफ्नै जिन्दगी पाल्नलाई गाह्रो छ, किनकि महँगी धेरै छ, तर काम गरेर पाइने पारिश्रमिक थोरै छ। र यो अवस्थामा बाबुआमालाई स्याहार सुसार गर्न त्यसमाथि पनि एक्लो लाई चाहिँ झन् गाह्रो हुन्छ भन्ने कुरा चाहिँ अब धेरै को मुखबाट थाहा भइरहेको थियो भने त्यही कुरालाई चाहिँ प्रतिनिधिको रूपमा यहाँ दुर्गा वनवासी शिवाकोटीको लघुकथाले पनि यहाँ चिरफार गरेर देखाइदिएको छ। र यसरी चाहिँ आजको एउटा पहिला पहिलाको चलेको एउटा उखान थियो, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भन्ने। जतिसुकै छोराछोरी हुन् तर उसले चाहिँ ती बुढा भौन्जेलसम्म पनि उसले दुःख नगरिकन सुख पाउँदैन अथवा दुःख नगरिकन सुखै छैन भन्ने खालको एउटा जुन उखान थियो, अहिले पनि ठिक त्यही चरितार्थ भएको अवस्था चाहिँ यो लघुकथाले बताएको छ। यसरी यो लघुकथा निर्माण भएको छ। अलिकति व्याख्या वर्णन पछि बढी नै छ र यसमा चाहिँ केही केही कुरा अलिअलि तालमेल नमिलेको हो कि जस्तो पनि मलाई लाग्यो। किनभने अब माइलो छोरालाई चाहिँ जिउनी बाबु आमाको जिउनीको भाग लगाइसकेको रहेछ। यदि जिउनी खान्छ भने अब समाजमा चलिआएको चलन हो, जसले जिउनी खान्छ उसले बाबुआमालाई स्याहार्छ र नखानेहरूले चाहिँ अब त्यसमा बाबुआमालाई हामीले स्याहार्नुपर्छ भनेर उनीहरूलाई कुनै टेन्सन हुँदैन। र यहाँ चाहिँ अब जिउनी खाए तापनि यहाँ टेन्सन आएको देखिन्छ र यसले गर्दा अलिकति केही केही नमिल्यो कि जस्तो लाग्छ भने। त्यसै गरी विवाहित छोरीलाई पनि अब समाजमा देखिआएको हो, जो विवाह गरेर गइसकेको छ उसको सासू ससुरा पनि घरमा छन् भनेदेखि उसलाई चाहिँ अब बाबुआमालाई घरमा लगेर पाल्नलाई त्यति कर लाग्दैन जति छोराहरूलाई कर छ। र त्यस कारणले भन्न त यहाँ त्यो छोरीले त्यसै गरी भन्छन् भन्न त त्यही कुराहरू अझ राम्रोसँग देखाउन सकिएको भए अझै राम्रो लघुकथा यो अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्दछ। र यसका यो लघुकथाको अब अरू तत्त्वगत ढाँचामा हेर्दाखेरि यसको उठान, विकास, बैठान पक्ष हेऱ्यो भने अब यो अमेरिका लान मिल्दैन भन्ने जेठो छोराको वाक्यबाट चाहिँ यो लघुकथा उठान भएको छ भने यहाँ चरम द्वन्द्व देखिन्छ। यो तीनजना चारजना सन्तानबीच बाबुलाई चाहिँ कसले पाल्ने भन्ने कुरा त्यो विकास पक्षमा आएको छ, जुन सुन्दर पक्ष हो भने अन्त्यमा चाहिँ ती बाले चिठीले लेखेर गएका छन् र अन्तिम शब्दावली के छ भन्दाखेरि मलाई नखोज्नु, तिमीहरूलाई शुभ आशीर्वाद भनेर चाहिँ यो चिठीमा लेखिएको जुन चाहिँ बैठान पक्ष छ। यसरी यो उठान, विकास र बैठान पक्ष हेर्दाखेरि चाहिँ लघुकथामा हुनुपर्ने त्यो व्यङ्ग्यात्मक भाव अथवा विपरीत भावको अन्त्यहरू त्यो चाहिँ अलिक कमै देखिन्छ। सामान्य ढङ्गले चाहिँ लघुकथाको सुरु भएर द्वन्द्व चाहिँ यसको एकदम राम्रो पक्ष हो र सामान्य तरिकाले नै यो लघुकथाको बैठान भएको पाइन्छ भने यसको पात्र चरित्रमा पनि जेठो छोरा, कान्छो छोरा, माइलो छोरा, छोरी, बा, यसरी पाँचजना पात्रहरू चाहिँ रहेका छन्। अब लघुकथामा भर्सक थोरै थोरै, थोरैभन्दा थोरै पात्र भएको राम्रो हुन्छ भन्ने मान्यता रहिआएको पाइन्छ भने यसका भाषा शैली सरल छ, तर वर्णन पक्ष चाहिँ अलि धेरै भएकोले यसमा चाहिँ सूत्रात्मक वाक्यको छनौट गर्न सकियो भने यो शब्द सङ्ख्याहरू निकै कम भएर एकदम छरितो लघुकथा बन्न सक्छ, जसले चाहिँ अझ सुन्दरता थप्ने थियो। त्यसै गरी घटनाको संयोजनमा चाहिँ संवाद पक्ष धेरै छ भने वर्णन पक्ष अलिक थोरै छ र आयामको रूपमा हेर्दाखेरि अब स्थान र समय चाहिँ पाठकलाई नै जिम्मा दिएका छन्, कुन चाहिँ समय थियो, कुन चाहिँ स्थान थियो भनेर र त्यो निर्कल गर्ने जिम्मा लेखकले पाठकलाई दिनुभएको छ भने तृतीय पुरुष ढाँचामा चाहिँ यो लघुकथाको दृष्टिबिन्दु रहेको छ। र दीर्घ वनवासी शिवाकोटीजीले यो लघुकथा लेख्नुको उद्देश्य चाहिँ यो आजको समयमा चाहिँ अब छोराछोरीहरू जतिसुकै सम्पन्न हुन् अथवा जति ठुला हुन्छन् त्यति नै चाहिँ दुःख चाहिँ आजका बाबाआमाले पाउँछन्, किनकि उनीहरूले आफ्नो रोगको उपचार गर्नलाई बिर्सिएर छोराछोरीको भविष्य राम्रो बनाइरहेका थिए, त्यस्तो कुराहरू बिर्सिन्छन् आफ्नो छोराछोरी चाहिँ बढेपछि। त्यस्तो गर्नु चाहिँ अब अहिलेको जमानामा त्यति उचित छैन भन्ने सन्देश दिन चाहनुहुन्छ दुर्गा वनवासी शिवाकोटीज्यू। वास्तवमा यहाँ चाहिँ अलिकति फेरि मैले जोड्न चाहेँ, अलिकति तारतम्य अलिकति नमिल्यो कि जस्तो चाहिँ अब जुन चाहिँ अब जिउनी चाहिँ अब बाको नाममा छ भनेदेखि अब त्यो केही न केही त्यसले त भरथेक गर्न सकिन्छ। बाले अब त्यो बेच्लान् अथवा अरूलाई कमाउन देलान्, केही न केही त आड भरोसा हुने ठाउँ त छ, तर पनि अब केही पनि भएको छैन जस्तो अवस्था यहाँ चाहिँ अलि देखाइएको छ। त्यसलाई पनि अब अलिकति मिलाउन सकेको खण्डमा यो लघुकथा अझ राम्रो हुन्थ्यो भन्दै अब मैले बाँकी समय रचना म्यामलाई दिन चाहन्छु। रचना म्याम।
हजुर धन्यवाद। मेरो आवाज सुन्नुभयो सर?
हजुर सुनेको छ, एकदम प्रष्ट छ, राम्रो छ।
म एकदम धेरै टाढा बसेकी छु, भित्तामा एकदम आडेस नै लाग्ने गरेर लाग्न पुगेकी छु। आवाज चाहिँ सुनियो कि नै भनेर ठुलै आँखा।
आवाज सुनेको छ, सँगसँगै पङ्खाको आवाज पनि आएको सुनिन्छ।
पङ्खा चाहिँ आहा, तर मेरो आवाज पङ्खाले जिते कि पङ्खाले मेरो आवाज जिते?
ब्याकग्राउन्डमा सुनिन्छ।
मेरो आवाज पङ्खाले जिते कि पङ्खाको आवाज मैले जितेँ?
ए, पङ्खाले जित्नु भएको छ तपाईँको आवाजले।
ल, धेरै धेरै धन्यवाद। अब म यही टाढा बसेर अलिकति अनुहार स्पष्ट देखिएकोले म टाढा बसेको। यहाँ केही प्रतिक्रियाहरू आएका छ, म हेर्दैछु। इम्पोर्टेन्ट प्रतिक्रियाहरू छन् भने यहाँ म पढेर सुनाउँछु। यहाँ नारायणनाथ योगी सरले, विशु म्यामले, कोष बल्लभ सरले, लक्ष्मण केवाली सरले, जानकी कर्माचार्य म्यामले, किशन प्रेमी सरले, निर्मला बराल म्यामले, नन्दलाल आचार्य सरले नमस्कार भनेर यहाँ हार्दिक नमस्कार भएको छ हामीहरूलाई नमस्कार छ। हजुरहरूलाई पनि। निर्मला दिदीले खोइ मलाई देखेको भनेर यहाँ टट्टा गर्नुभएको छ। मैले उहाँको नाम लिनुभन्दा अगाडि उहाँको नाम नलिँदै म कार्यक्रम सुरु गरेको भएर उहाँ त्यसपछि बल्ल देखेकी थिएँ, त्यही भएर नलिएको। त्यस्तै गरी सोम कुमार सुब्बा सरले नमस्कार भन्नुभएको छ। विक्रम याख्या सरले चाहिँ यस कार्यक्रमका प्रस्तोता रचना शर्मा म्याम, समीक्षक रामकुमार पण्डितज्यूमा र साथै क्षितिज पारी मुफसलबाट अन्य उपस्थित सबैमा हार्दिक स्वायत्त व्यक्त गर्दछु। बिपी याख्या भनेर लामो प्रतिक्रिया लेख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यति टाढाबाट हामीलाई निहाल्नु भएको छ। बिन्ता म्यामलाई नमस्कार छ। अरुण नदी सर, अनेक रत्न शाक्य सर नमस्कार छ भन्नुभएको छ। हजुरहरूलाई नमस्कार छ। मनोहर सरले नमस्कार छ भन्नुभएको छ। लघुकथा राख्नु भएको छ, धन्यवाद छ मनोहर सरलाई। शारदा भण्डारी म्यामले निहाल्नु भएको छ, हार्दिक नमन भन्नुभएको छ। सञ्जिता फुयाङ म्यामलाई पनि नमन छ, शारदा म्यामलाई पनि नमन छ। रामकृष्ण ढकाल सरले हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूलाई भन्नुभएको छ, हजुरलाई पनि नमन छ। नमस्कार गर्ने हजुर भन्नुभएछ केशव रिजालज्यूले। मैले अहिले यति मात्र प्रतिक्रियाहरू देखेको छु। यदि योभन्दा अरू आएको खण्डमा म फेरि लघुकथाका प्रतिक्रियाहरू लिनेछु। आवाज सुनिएको छ, ढुक्क हुनुहोस् भन्नुभएको छ रामकृष्ण सरले। हस्, म ढुक्क भएँ, यो प्रतिक्रिया अहिले देखेँ र यता रामकुमार सरले पनि मलाई ढुक्क बनाइसक्नु भएको छ। मनोहर सरले दोस्रो लघुकथा पनि राख्नु भएको छ। अब म दोस्रो लघुकथा वाचन गर्छु, किनभने यहाँ मनोहर सरले दोस्रो लघुकथा राखिसक्नुको कारण छिटो वाचन गर्नुहोस्, समय नपुग्न सक्छ भनेर मलाई चेतावनी दिनुभएको मैले बुझेँ र म दोस्रो लघुकथातर्फ अगाडि बढ्दै गर्दा दोस्रो लघुकथा रहेको छ देवेन्द्र लम्साल सरको स्वर्ग र अमेरिका शीर्षकको। मैले देवेन्द्र लम्साल सरलाई चाहिँ फेसबुकमा यसो फोटो खोजेर त पत्ता लगाएँ, तर उहाँलाई मेसेन्जरमा सम्पर्क गर्न सकिनँ। यदि हजुरहरू कोही साथी हुनुहुन्छ भने आजको यो वाचनको लिङ्क उहाँलाई पठाउनु होला। यो चाहिँ संयुक्त लघुकथा सङ्ग्रह पृष्ठ 52मा रहेको छ देवेन्द्र लम्साल सरको लघुकथा स्वर्ग र अमेरिका शीर्षकको। ढल्केका भवनाथ 40 वर्षसम्म निसन्तान थिए। हिजोको जमाना 17 वर्षको उमेरमा आफ्ना बाबुले अलिक टाढैकी 14 वर्षकी कन्यासँग बिहे गरिदिए। बिहे गरेको 23 वर्षसम्म पनि सन्तान नभएपछि उनकी आफ्नै जहानसँग सल्लाह गरी दोस्रो बिहे गरे। वर्षौं दिनमा छोरो पाए, वर्षै दिनमा छोरो पाए। छोरो बढ्दै र पढ्दै गयो, प्रतिभाशाली भएर निस्कियो। प्रवेशिका उत्तीर्ण गरेपछि ऊ सहर पस्यो। विज्ञान विषय लिएको उसले विशिष्ट श्रेणीमा स्नातकोत्तर तह उत्तीर्ण गर्यो र छात्रवृत्तिमा विद्यावारिधिका लागि जहाज चढेर अमेरिका गयो। यता घरमा बाबुआमा 70को नजिक पुगिसकेका थिए। सन्तानको नाममा त्यही एउटा छोरो थियो। सुरु सुरुमा त चिठीपत्र, फोन आदि चल्थ्यो, तर कालान्तरमा उतै बिहेबारी गरेपछि भने त्यो पनि हरायो। भवनाथ चिन्तित थिए। छिमेकी कोलडाँडाका हेमनाथको पनि एकमात्र छोरो पढाइमा त्यति ध्यान नदिएकाले गाउँमै बस्थ्यो, खेतीपाती गर्थ्यो। घर गृहस्थीमा सहयोग गरेको हुँदा बाबुआमा खुसी नै थिए। छोरो दिनभरि खेतबारीमा काम गर्थ्यो र साँझ घर फर्कन्थ्यो। लाग्दै असार एक दिन खेतमा काम गर्दा गर्दै गड्याङ गुडुङ गर्न थाल्यो। हुरी बतासका साथ असिना पानी पर्न थालेपछि ऊ नजिकैको पौवामा ओत लाग्न थाल्यो। पौवामा कर्कट पाताको छानो थियो। दुर्भाग्य, पौवामा चट्याङ पर्यो र हेमनाथको एक्लो छोराको निमेषभरमै त्यही पौवाभित्र आफ्नो इहलीला समाप्त गर्यो। यस घटनाले कोलडाँडाका हेमनाथ पनि निकै चिन्तित थिए। समयक्रममा 8-10 वर्ष बितिसकेको थियो। समयले मुटुको घाउमा खाटा बसाले पनि स्मृतिपटलको पीडा यथावत थियो। तैपनि ढल्केली भवनाथ र कोलडाँडे हेमनाथ सकि नसकी घिसारिँदै बुढेसकाल व्यतीत गरिरहेका थिए। तिनीहरू एक दिन गाउँको पल्ला पाखामा रहेको चौतारीमा बसिरहेका थिए। निकै नैराश्य भावमा भवनाथले भने, हेर्नुहोस् त, हेर्नुहोस् त हेमनाथजी, बुढेसकालको सहारा कोही भएन है। एउटा भएको छोरो पनि जहाज चढेर अमेरिका गएको यतिका वर्ष भयो, फर्केर आएन, उतै हरायो। साह्रै बिजोग छ हामी बुढाबुढीको जिन्दगी। भवनाथको कुरा सुनेर गम्भीर भएका हेमनाथले थपे, हो त नि भवनाथजी, मेरो पनि एउटै छोरो चट्याङको जहाज चढेर स्वर्ग गएको, यतिका वर्ष भयो फर्केर आएन, उतै हरायो। साह्रै बिजोग छ है हामी बुढाबुढीको जिन्दगी पनि। जागदी खोला स्याङ्जाबाट यो लघुकथा प्रेषित गर्नुभएको, लघुकथामा बा सङ्ग्रहका लागि दिनुभएको लघुकथा स्वर्ग र अमेरिका शीर्षकको मैले वाचन गरेँ। यस लघुकथालाई विमर्श गर्नका लागि हजुरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद रचना म्याम, यहाँले दोस्रो लघुकथा पनि सुन्दर तरिकाले वाचन गरिसक्नुभयो। देवेन्द्र लम्सालज्यू जो स्याङ्जाबाट हुनुहुन्थ्यो, उहाँले लेख्नुभएको थियो 3 पदीय शीर्षक रहेको स्वर्ग र अमेरिका। म फेरि पनि भर्खरै यहाँ जोडिनुभएका सम्पूर्ण स्रष्टाज्यू, पाठक, श्रोताज्यूहरू सम्पूर्णमा एकमुष्ट हार्दिक नमन भन्दै अब यहाँ आफ्नो पाठकीय विचार प्रस्तुत गर्नतर्फ लाग्दैछु। देवेन्द्र लम्सालजीको यो लघुकथाको पनि मैले शब्द सङ्ख्या गर्ने, यसमा पनि 293 शब्द रहेछन्। 293 हुँदाखेरि यसमा पनि 3 को संयोग चाहिँ देखेँ मैले आज। 3 को बडो राम्रो संयोग भइरहेको छ। र यो लघुकथाको विषयवस्तु छोटकरीमा भन्दाखेरि एउटा ढल्के भन्ने स्थानका चाहिँ भवनाथ 40 वर्षसम्म निसन्तान थिए। उनले अब दोस्रो विवाह गर्छन् आफ्नै पहिलो पत्नीसँग अनुमति लिएर। त्यसपछि भने उनको एउटा छोरा हुन्छ। त्यो छोरा चाहिँ अब हुर्कँदा बढ्दा अब निकै मेधावी देखिन्छन्। छात्रवृत्तिमा चाहिँ अब अमेरिका पढ्न जान पाउँछन्। र फेरि त्यही सँगैको अर्को गाउँ हुँदो रहेछ त्यहाँ कोल डाँडो भन्ने, त्यहाँ चाहिँ हेमनाथ बहदार छन्। तिनको पनि एक्लो छोरो थियो। अनि ती चाहिँ अब विदेश गएका थिएनन्, गाउँमै खेतीपाती गरेर बाबुआमा पालिरहेका थिए। अब दुर्भाग्यवश एक दिन चाहिँ अब चट्याङ पर्छ र चट्याङले ती व्यक्तिको मृत्यु हुन्छ र कोल डाँडोको हेमनाथ अब निसन्तान हुन्छन् भने यसरी अब उता चाहिँ अब ढल्केका भवनाथको छोरा चाहिँ अमेरिका गएका, अमेरिकामै अब त्यहाँ बिहेबारी गर्छन्। अब पहिला पहिला चाहिँ अब बिहे नहुँदा सधैँ फोन गर्ने मान्छेले अब बिहे भइसकेपछि अब फोन पनि गर्न छोड्छन् घरमा। त्यतिन्जेलसम्म अब 70-80 वर्ष जतिको पुगिसक्छन् यी भवनाथ। र एक दिन अब ती भवनाथ र हेमनाथको भेट हुन्छ एउटा चौतारीमा। उनीहरू दुःख सुखको कुरा गर्ने क्रममा भवनाथ भन्छन्, अब मेरो छोरा अमेरिका जहाज चढेर गयो, फर्केर आएन। अनि अर्को हेमनाथ भन्छन्, मेरो छोरा पनि चट्याङको जहाज चढेर स्वर्ग गयो, फर्केर आएन। यसरी चाहिँ उनीहरू एक्लो भएको कुरा एक आपसमा बाँडेको अवस्थामा यो लघुकथा टुङ्गिएको छ। यसरी यो लघुकथाले पनि अलिकति निराशावादी स्वर अभिव्यक्त गरेका छ। आजकल चाहिँ बाबुहरूलाई धेरै कठिन छ, छोराहरूलाई चाहिँ मजै मोज छ भने जस्तो, कोही चाहिँ अब सानो उमेरमै चट्याङको भए पनि जहाज चढ्दै स्वर्ग पुग्दिने, कोही चाहिँ अब बाबुले अब त्यत्रो दुःख गरेर बाबुआमाले पढाएको हुर्काएका छन्, हुँदा हुँदा अब दोस्रो बिहे समेत गरेर हुर्काएको छोरो अब अमेरिका गएर अब स्वदेश फर्किँदैन भनेपछि अब अहिलेको समयमा चाहिँ बाबुआमाहरूलाई धेरै कठिन छ भन्ने सन्देश यो लघुकथाले दिएको छ। हुन पनि अब कतिपयको अवस्था यस्तै छ भने अब कतिपयको चाहिँ जो भाग्यमानी बाबुआमा छन् उनीहरूलाई चाहिँ अब छोराहरू विदेश गए पनि फेरि स्वदेश फर्केर हेरेको अवस्था पनि छ। तर सुन्नमा चाहिँ अब बिछोडका कुराहरू चाहिँ मान्छेको मनमा धेरै गढ्ने रहेछ, अथवा वियोगका कुराहरू र दुःखका कुराहरू नै बढी मात्रामा चाहिँ साहित्यमा भित्रित रहेछ र त्यही भित्राइ चाहिँ यो लघुकथामा पनि देखिएको छ देवेन्द्र लम्सालज्यूको, जो स्याङ्जामा बस्नुहुन्छ। आज चाहिँ विमर्शको क्रममा धेरै भनिरहनु पर्ने अवस्था रहेन, किनभने लघुकथा स्वयंमै लामो छ र रचनाजीले यसलाई राम्रो तरिकाले वाचन गरिसक्नु भएको छ र श्रोता हामीलाई साथ दिइरहनु भएका सम्पूर्णले सुनिरहनु पनि भएको छ र त्यस कारणले मैले चाहिँ छिटो छरितोको लागि छोटो छोटो नै मैले यसमा भएका भावहरू, यसमा भएका तत्त्वहरूको यहाँ मैले आफूले जाने बुझेसम्म भन्ने प्रयास गरिरहेको छु भने तत्त्वगत आधारमा अब यो लघुकथाको चिरफार गर्दाखेरि यसको उठान, विकास र अन्त्य हेर्दाखेरि यो ढल्केका भवनाथको चाहिँ प्रारम्भिक अवस्थामा परिचय दिइन्छ जुन उठानको रूपमा आएको छ भने यिनका इतिवृत्तान्त विकास पक्ष, यसको बिहे, छोरालाई विदेश पठाउने आदि कुराहरू चाहिँ यो विकास पक्षमा आएका छन् भने अन्त्यमा चाहिँ त्यहाँ दुईजना पात्रको भेला हुन्छ र छोराहरू विदेश गएर नफर्केको, एकजनाको स्वर्ग गएर नफर्केको भन्ने कुरामा अन्त्य हुन्छ। र यो लघुकथामा पनि द्वन्द्वको त अलि कमै नै छ भने विपरीत भाव अथवा व्यङ्ग्यात्मक भावहरू अथवा पाठकलाई चाहिँ अन्त्यले चाहिँ अलि सोच्न बाध्य पुर्याउने अवस्थाहरू, त्यस्तो अवस्थाको चाहिँ अलि कमजोर अवस्था रहेको छ भने यो लघुकथाको घटनाको संयोजन हेर्दाखेरि चाहिँ यसमा पनि वर्णन पक्ष धेरै छ, संवाद थोरै छ र यसमा पनि धेरै वर्णनका कुराहरू जस्तो पहिलो प्याराग्राफमा त्यो जुन ढल्केको भवनाथको विषयमा धेरै परिचयहरू दिएको छ, ती परिचयहरूलाई अलिक घटाउन सकिने ठाउँ धेरै छ भने सूत्रात्मक वाक्य पनि प्रयोग गर्न सकिने ठाउँ पनि धेरै छन्। यहाँ सूत्र कविता, सूत्र उपन्यास, सूत्र लघुकथा लेख्न खप्पिस साहित्यकार धन्वन्तरी मिश्रजी पनि यहाँ हामीलाई निहाल्दै हुनुहुन्छ। वास्तवमा उहाँको लेख रचनाहरू पढ्यो भने पनि मान्छेले चाहिँ सूत्रात्मक अभिव्यक्ति कसरी दिन सकिँदो रहेछ, सूत्रात्मक वाक्य लेख्न कसरी सकिँदो रहेछ भन्ने कुरा त्यहाँबाट पनि धेरै सिक्न सकिन्छ। र यसमा यो लघुकथाको पात्रमा भवनाथ र हेमनाथ दुईटा छन्। पात्र थोरै हुनु यो लघुकथाको एउटा राम्रो पक्ष हो। र आयामको रूपमा हेर्दाखेरि अथवा परिवेशको रूपमा हेर्दाखेरि स्थान ढल्के र कोलडाँडो यो दुईटा स्थान देखेको छ भने समय चाहिँ अब अहिलेको समय हो, तर निश्चित कुन चाहिँ समय थियो भन्ने कुरा थाहा पाउन चाहिँ पाठक आफैले विचार गर्न दिएका छन् अथवा पाठकलाई नै जिम्मेवारी दिएका छन् देवेन्द्र लम्सालज्यूले। र भाषा शैली सरल छ तर अलिक वर्णनात्मक लाई चाहिँ अलिकति प्राथमिकता दिएको हुँदाखेरि यसमा अलिकति थोरै कटौती गर्न सक्यो भने अझ राम्रो हुने नै छ। र तृतीय पुरुषको ढाँचामा चाहिँ यो लघुकथा लेखिएको छ भने यो लघुकथा लेखिनुको उद्देश्य किन लेखियो त्यो लघुकथा, देवेन्द्र लम्सालले चाहिँ पाठकलाई के सन्देश प्रवाह गर्न चाहन्छन् भन्दाखेरि मान्छे चाहिँ अमेरिका जाओस् अथवा स्वर्ग जाओस्, स्वर्ग गइसकेपछि त कुनै पनि हालतमा फर्किँदैन, त्यो थाहा छँदैछ। तर यदि स्वर्ग अमेरिका जान्छ भने चाहिँ अब ती मान्छे फर्किँदैनन्। यहाँ रहेका बाबुबाजेले जति नै दुःख गरेर हुर्काए अथवा बढाए पढाए जेसुकै गरून्, तिनको जिन्दगी चाहिँ दुःखमै हुन्छ भनेर सन्देश दिन चाहन्छन् देवेन्द्र लम्सालज्यू। यस्तो अवस्था चाहिँ कसैलाई पनि नहोस् भन्ने घुमाउरो पारामा उनी भन्न पनि चाहन्छन्। अब यो लघुकथाको विषयमा यति भन्दै मैले यहाँलाई अर्को लघुकथाको लागि अथवा कार्यक्रम अगाडि बढाउनको लागि अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ हजुरलाई, मिठो सुझाव दिनुभयो। पहिलो लघुकथामा पनि त्यस्तै सुझाव दिनुभएको थियो, दोस्रो लघुकथामा पनि त्यस्तै सुझाव दिनुभएको छ। यी सुझावहरूलाई उहाँहरूले यदि सुन्नुभयो भने पक्कै पनि मनन गर्नुहुनेछ भन्ने लागिरहेको छ। अब म यहाँ केही प्रतिक्रिया हेर्दैछु र को को आउनुभएको छ यहाँ हेरिरहेको छु। दुर्गा वनवासी दिदीले पनि निहालिरहनु भएको छ, धेरै धेरै आभारी भएँ दिदी। प्रत्यक्ष रूपमा हजुरहरूले सल्लाह सुझावहरू मनन गर्नुहुनेछ भन्ने लागिरहेको छ। त्यस्तै गरी यहाँ फिराक गोर्खाली सर जोडिनु भएको छ, निहालिरहनु भएको छ। नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्कार छ हजुर। स्वर्ग र अमेरिका लघुकथा देवेन्द्र लम्साल सरको निकै मर्मस्पर्शी लाग्यो। वाचन साँच्चै मिठो रचना शर्मा म्यामले गरिदिनु भयो। समीक्षा रामकुमार पण्डित सरबाट सुनिरहेको छु भन्नुभएको छ विक्रम व्याख्या सरले। धन्यवाद छ हजुरलाई। लघुकथा त मार्मिक छ, तर अलिकति यहाँ थोरै केही सच्यायो भने अझ सुनमा सुगन्ध हुने थियो भनेर यहाँ विमर्शकज्यूले सुझाव दिनुभएको छ। त्यस्तै गरी इन्द्रराज पौड्याल सरले नमस्कार भन्दै आउनुभएको छ। नमस्कार छ। पञ्चराज कोइराला सर धेरै दिनपछि आउनुभएको छ। भवनाथ भन्नुभएको छ। भवनाथ लघुकथाको पात्रको नाम। धन्यवाद छ हजुरलाई। अनि यहाँ अरू कोही कार्यक्रम भव्य हुँदैछ भन्दै हुनुहुन्छ फिराक गोर्खाली सरले। पढ्ने होइन रचना शर्माजी भन्नुभएको छ। यहाँ ल के राख्नु भएको छ, यो चाहिँ लघुकथा नै राख्नु भएको जस्तो लागेको छ। यहाँ चाहिँ अहिले मैले यो पढ्न भ्याएकी छैन सर, वत्सराज सर, अहिले मैले यहाँ यो पढ्न भ्याइनँ है त। केही प्रतिक्रिया हाम्रो यो कार्यक्रमको सुझाव छ भने राख्नुहोला र लघुकथा छ भने पेजमा राख्नुहोला र कार्यक्रममा वाचन हुनेछ। केशव रिजाल सरले समीक्षा बेजोड छ सरको भन्नुभयो। थोरै धेरै ठाउँमा सुनिरहेको हुन्छु म, यति मिठो तरिकाले वाचन गरेको अन्त सुन्न पाइन्न भन्नुभएको छ। त्यसो होइन, सबै ठाउँमा राम्रै हुन्छ, सबैको वाचन राम्रो हुन्छ। यति कुरा भन्नुभयो, हजुरलाई धेरै धन्यवाद छ। नेपालीको फिलिङ बताइदिनु भयो भवनाथको भन्नुभएको छ वत्सराज सरले, धन्यवाद छ हजुरलाई। शारदा दाहाल भण्डारीले ररा सम्मेलनमा म पनि छु है नमन भन्नुभएको छ, हजुर धन्यवाद छ। यहाँ तेस्रो लघुकथा मनोहर सरले राखिसक्नु भएको छ, मुरारी राज मिश्र सरले पनि निहालिरहनु भएको छ। अब तेस्रो लघुकथा राखेपछि म त्यसै लघुकथा वाचन गर्नतिर लागेँ। मनोहर सर देख्न साथ मलाई निकै डर लाग्छ, पछि झपार्नुहुन्छ कि भन्ने, किनकि यहाँ लघुकथा आइसकेको छ र म वाचन गर्नु पर्यो। अब म अगाडि बढ्दैछु, नझपार्नु होला मनोहर सर। मैले अब वाचन गरिहाल्छु, हजुरले त्यहाँ राखिसक्नुभयो। बा शीर्षकको लघुकथा रहेको छ। कुन बाको लघुकथा हो यो? नन्दलाल बाको लघुकथा रहेको छ आज। बा लघुकथा सङ्ग्रह, लघुकथामा बाबाट बा शीर्षकको लघुकथा, पहिलो लघुकथा पनि बा थियो, यो तेस्रो लघुकथा पनि बा रहेको छ। नन्दलाल आचार्य सर यसै पेजका संस्थापक एडमिन हुनुहुन्छ। उहाँको लघुकथा बा कस्तो रहेछ अब पढ्छु, सुनौ। पेज नम्बर 53 मा रहेको छ। लघुकथामा बामा यसरी सुरु हुन्छ। बा। यस 77 सालको असोज 7 गते नै मलाई टुहुरो हुन जुरेको रहेछ। अर्कातिर मुन्टो फर्काएर बाले मन खोल्नु भएको थियो हामी तीन भाइसँग। यस 77 सालको असोज 7 गते नै मलाई टुहुरो हुन जुरेको रहेछ। अर्कातिर मुन्टो फर्काएर बाले मन खोल्नु भएको थियो हामी तीन भाइसँग। बाका कुरा दाजु र भाइले सामान्य रूपले लिएका थिए। सधैँ घर बाहिर नै रहने हुँदा म गाउँघरको लवज केही बुझ्दिनथेँ। बाको अन्तर्हृदयको बोलीमा गम्भीर रहस्य लुकेको अनुभूत भने गरिरहेको थिएँ। बासँग मन खोल्ने इच्छा त थियो, तर मेरा आँखा ओभाएका थिएनन्। भर्खरै घाटमा आमालाई पोलेर कोसीमा हुत्याएर आएको थिएँ। अरू मान्छेको मलामी जाँदा पनि आँखाको बाँध टुट्थ्यो, तर अन्यत्रै फर्केर सहजै पचाउँथे। यसपालि त बाँध पुरै टुटिरह्यो र हिक्का बन्द गर्न पनि बडो सकस पर्यो। त्यसमाथि प्रेसर ह्वात्तै बढेछ। धन्न कान र नाक फुटेर रगत आयो र अरूको अनिष्ट हुनबाट बचियो, नत्र घाटमै के हुन्थ्यो अनुमान गर्नै सकिन्नथ्यो।
हामी कोरामा गुडुल्किएका थियौँ। बाको अनुहार अझै मलिन र निराश थियो। उहाँका आँखा समेत राता राता थिए। प्राण पखेरु छौन्जेल तिमीहरूका लागि त म छु, मेरा लागि अब को छ? बाका कुरा सुनेर सम्झाउँदै दाजुले भनेका थिए, जे हुनु भइगयो, एक दिन हुनु नै थियो, एक दिन हुनु नै थियो, आजै भयो। अब चित्त बुझाउनुपर्छ। हरदम त्यतै चित्त लगाएर खुनखुन गरे आफै भासमा फसिन्छ। बाले निधार खुम्चाउनु भएको थियो। उहाँ बहस गर्ने मुडमा भने हुनुहुन्न थियो। यद्यपि उहाँको मनको आँधी भने एकोहोरो चलिरहेको थियो। अब टुरो र टुरा नबन्नुस्, हामी छौँ। आमाको स्थान ओगट्न नसकौँला, तर अर्थो कुरामा कुनै कमी हुन दिँदैनौँ। दाजुको कथन काट्दै बाले भन्नुभएको थियो, तँ भन्छस् नि, 67 वर्षसम्म दुई जिउ एक प्राण भएर रहेकी तिमीहरूकी आमाले मलाई बिर्सेर एक्लै परमधामको बाटो पक्रेपछि मनमा गुनासो लागिहाल्छ नि। मसँग 85 वर्षीय बाको अनुभवी मनलाई सम्झाउने साहस थिएन। बाले बोलेको सुरुको वाक्यको मतलब स्पष्ट बुझे पनि बुझ पचाउन बाध्य थिएँ। बेलका नगरपालिका 2 उदयपुरबाट प्रेषित गर्नुभएको यो उदयपुरबाट लघुकथा बा सङ्ग्रहमा दिनुभएको यो लघुकथा बाका लागि नन्दलाल आचार्यज्यूलाई धेरै धेरै धन्यवाद छ र विमर्शका लागि यस लघुकथाको विमर्शका लागि अगाडि बढाउनु हुनका लागि हार्दिक अनुरोध गर्दछु विमर्शकज्यूलाई।
हस्, धन्यवाद रचना म्याम, यहाँले आफ्नो तेस्रो भूमिका सफलताको साथ निर्वाह गरिसक्नुभयो। लगभग समय त अब सकिने सकिने लागिसक्यो, तैपनि हाम्रो कार्यक्रममा भर्खरै जोडिनु भएको छ नि यहाँहरूलाई हार्दिक नमन भन्दै स्वागत, एकमुष्ट रूपमा सबैलाई स्वागत गर्दै अब लघुकथा प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष नन्दलाल आचार्यज्यूले लेख्नु भएको बा शीर्षकको लघुकथाको यहाँ पाठकीय विमर्शतिर लाग्न चाहन्छु। उहाँले आज रचनाज्यूले आजको सूचना पोस्ट गर्नुभएको ठाउँमा प्रतिक्रिया मैले एकचोटि झ्वास्स हेरेको थिएँ। मैले कुन जमानामा लेखेको रहेछु यो लघुकथा, तपाईँले चाहिँ आज पाठकमाझ ल्याइदिनु भयो, तपाईँलाई धन्यवाद भन्नुभएको थियो। यसरी उहाँको प्रतिक्रियाबाट बुझिन्छ कि लघुकथा लेखेको समय चाहिँ निकै अगाडि रहेछ। जुन लघुकथा आज हामीले पाठकमाझ प्रेषण गर्न पायौँ, पाठकमाझ यसको विषयमा छलफल गर्न पायौँ, यसको लागि नन्दलाल सरलाई हार्दिक बधाई र रचनाज्यूलाई धन्यवाद पनि छ। उहाँकै प्रयासबाट आज यो सम्भव भएको छ। र यो लघुकथा बा, यो पनि बा शीर्षक लघुकथा छ र यसको शब्द सङ्ख्या मैले गन्दाखेरि मैले आज सबै लघुकथाको शब्द सङ्ख्या गने, किनभने अलि लामो लामो थिए, लामो भएपछि अब गन्नुपर्ने जरुरत हुन्छ। थोरै छ भने अब त्यो निर्धारित शब्द सीमाभित्र हुने हुँदा त्यो गनिरहनु पर्ने आवश्यकता म ठान्दिनँ। लामो भएपछि चाहिँ गन्नै पर्छ र यो 263 शब्द सङ्ख्यामा रहेको पाएँ मैले। यसमा पनि 3को संयोग रहेको छ, आज बडो संयोगै रहेछ 3को। र यो लघुकथाको विषयवस्तु पनि हेर्दाखेरि चाहिँ भर्खर आमा मरेर चाहिँ अब घाटबाट आएको अवस्था छ। त्यति बेला आमा मरेर आइसकेपछि बा चाहिँ अलिक विक्षिप्त हो नि त भइ नै हाल्यो। उनले चाहिँ अब त्यहाँ दुःख पोखेका हुन्छन् सुरुमै। त्यो दुःख पोख्दाखेरि अब माइलो छोरा, यहाँ 3जना छोरा छन्, तर 3जना छोरामध्ये कान्छो छोराको चाहिँ यहाँ संवाद केही सुनिँदैन, तर भूमिका चाहिँ जेठो छोरा र माइलो छोराको देखिन्छ र त्यसपछि बा भन्ने 3जना पात्रको भूमिका यहाँ देखिन्छ। पात्र चरित्रको रूपमा 3जना पात्र नै देखिन्छन् र बाले धेरै दुःख मनाउ गर्दाखेरि माइलो छोराले अब त्यहाँ सहानुभूतिका शब्दहरू बोल्न सकिरहेका हुँदैनन्। उनले चाहिँ सुरुदेखि अन्तिमसम्म सुन्छन् मात्रै, केही भन्न सकिरहेका हुँदैनन्। तर जेठो छोराले चाहिँ बालाई सम्झाइरहने, सम्झाउन हर प्रयास गरेको देखिन्छ। अब जे हुनु भइसक्यो, एक दिन भइ नै हाल्थ्यो, तर आजै भयो, अब के भएर अब तपाईँले सामान्य अवस्थामा आउनुपर्छ, धेरै पिर नगर्नु भनिरहेको हुँदाखेरि अब आफ्नो दुःख, अब मनमा परेको दुःख यस्तो अवस्थामा त भइहाल्छ भनेर बाले चाहिँ अझै दुःख प्रकट गरिरहन्छन्, जुन कुरा एकैचोटि थामिन सक्दैन पनि। यही कुरा यो लघुकथामा देखाएका छन्। र माइलो छोरा चाहिँ अब आफैसँग मात्रै कुरा गर्छन्, जुन बालाई अभिव्यक्त गर्न सक्दैनन्। यहाँ चाहिँ एउटा कुरा पाठकहरूलाई रोचक अथवा ज्ञानवर्धक रूपमा आएको छ, के भन्दाखेरि माइलो छोरा चाहिँ त्यो घाटमा त्यो सब जलाउँदा जलाउँदै झन्डै चाहिँ प्रेसरले अनर्थ हुन पुग्ने अवस्थामा पुगेका थिए भनेर लेखिएको छ। धन्न उनको ती माइलो छोराको चाहिँ कान र नाकबाट रगत आएर बाँचिएको भन्ने कुरा चाहिँ यसरी प्रेसरले चाहिँ अब मान्छेको शरीरमा एट्याक गर्छ अथवा आक्रमण गर्दाखेरि कानबाट अथवा नाकबाट रगत आयो भने त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्ने रहेछ। अथवा कान र नाकबाट रगत आयो भने अब कसैलाई प्रेसर भएको छ कि छैन भने थाहा थिएन भनेदेखि उसले चाहिँ प्रेसर भएको हो कि भनेर शङ्का मान्नुपर्ने अवस्था हुँदो रहेछ र उसले तुरुन्तै डाक्टरलाई जचाएर आफूलाई के भएको छ पत्ता लगाउन सक्छ। र यहाँ त्यो कुराको छनक दिएका छन् लेखकले र यो यस्ती कुराबाट धेरै पाठकले आफ्नो स्वास्थ्यको बारेमा ख्याल गर्न सक्ने अवस्था रहेको छ। यद्यपि लेखकले यो कुरा देखाउन खोजेका होइनन्, लेखकले चाहिँ यो लघुकथाबाट यो कुरा देखाउन चाहन्छन् कि आफ्नी पत्नी मर्यो भनेदेखि पतिलाई धेरै नै दुःख हुन्छ, किनकि ऊ 85 वर्षको उमेरमा पार गरिसकेका छन्। अब छोराहरू बुहारीसँग छोरी ज्वाइँसँग हुन्छ भन्ने एउटा उखान भएसँगै अब आफ्नो मन बहलाउने, आफ्नो दुःख सुख साट्ने, आफ्नो कुरा गर्ने, अब समय बिताउने मान्छे त चाहियो। त्यो नहुँदाखेरि उसलाई धेरै छटपट्टि हुन्छ, डाहा हुन्छ, त्यो धेरै गाह्रो परिस्थिति हो भनेर देखाएका छन् लघुकथाकार नन्दलाल आचार्यले यो बा शीर्षकको लघुकथामा। लघुकथाको विषयवस्तुको विषयमा यति भनिसकेपछि म यसको तत्त्वगत अरू कुराहरू यहाँ भन्न चाहन्छु। यो लघुकथाको उठान, विकास र बैठान पक्ष हेर्दाखेरि बाको संवादबाट यो लघुकथा उठान हुन्छ भने जेठो छोराले सम्झने प्रयास गरेको कुराहरू र माइलो छोराको मनमा चलेका हुन्डरीहरू चाहिँ विकास क्रममा यहाँ देखिएका छन् भने अन्त्यमा चाहिँ अब बाले जेसुकै भने पनि यो आफूले भन्न नसकेको कुरा माइलो छोराको मनमा रहेको कुरा चाहिँ अन्त्यमा देखिन्छ। र यो लघुकथा सर हेर्दाखेरि अलि सामान्य लघुकथाको रूपमा परिचित हुन्छ, जहाँ चाहिँ विपरीत भाव पनि देखिँदैन भने जहाँ मनमा चाहिँ अब यो मार्मिकता त छँदैछ, मानसिक द्वन्द्व छ माइलो छोराको मनमा। र लघुकथामा चाहिँ धेरै विद्वानहरूको परिभाषा हेर्ने हो भने व्यङ्ग्यात्मक चेत पनि लघुकथामा हुनु अनिवार्य मानिन्छ। ती कुराहरू चाहिँ कमी छ यो लघुकथामा। यद्यपि नन्दलाल सर चाहिँ अब यो उहाँले नै प्रतिक्रियामा भनिसक्नु भएछ कि लघुकथा धेरै अगाडिको हो भनेर। उहाँले यो भन्दा पछाडिका लघुकथाहरू धेरै उत्कृष्ट लघुकथा लेखिसक्नु भएको छ। हामी आम पाठकलाई थाहा छँदैछ उहाँ यो लघुकथाभन्दा धेरै माथिल्लो स्तरको लघुकथा लेख्न सक्ने स्रष्टा हुनुहुँदैछ। उहाँले अझ कथामा पनि सुरभि साहित्य प्रतिष्ठान लगायत धेरै संस्थाबाट प्रथम स्थानै हासिल गरेको पुरस्कार समेत प्राप्त गरिसक्नु भएको स्रष्टा हुनुहुन्छ। र यो लघुकथाको घटनाको संयोजन हेर्दाखेरि पनि यहाँ संवाद पक्ष धेरै छ, वर्णन अलिकति थोरै मात्र छ भने भाषा शैली सरल छ। एक हिसाबले यो संवादको शैली अपनाइएको छ भने आयाम अब स्थान कहाँको स्थान थियो त्यो भनिएको छ, तर समय चाहिँ 77 साल 6 महिना 7 गते भनेर यहाँ तोकिएको छ भने एक घटना, एक समय र एक विषय एकै ठाउँमा रहेर चाहिँ यो एकदम उदाहरणीय तरिकाले यो लघुकथा लेखिएको पाइन्छ आयामको दृष्टिकोणबाट हेर्दाखेरि। र पात्र चरित्रको रूपमा अघि मैले भनिसकेँ तीनजना पात्रहरू रहेका छन् भने यो प्रथम पुरुष ढाँचामा माइलो छोराले आफैसँग कुरा गरिरहेको प्रकारले चाहिँ लघुकथा देखिएकोले यसको दृष्टिबिन्दु प्रथम पुरुष रहेको छ भने लघुकथा लेखिनुको उद्देश्य नन्दलाल सरले यो लघुकथा लेखेर पाठकहरूलाई के बताउन चाहन्छन् भने बुढेसकालमा चाहिँ आफ्नो अर्धाङ्गिनी अथवा आफ्नो कसैको मृत्यु हुन्छ भने अथवा आफ्नो सहाराको मृत्यु हुन्छ भने त्यसले शोकाकुल अवस्थामा पुर्याउँछ र कसैले दिएको धैर्य धारण गर्ने जो कसैले दिएको सल्लाह सुझावलाई मान्न सक्ने अवस्था हुँदैन भन्ने कुरा यो लघुकथाबाट देखाउन चाहन्छन्। र यति भन्दै मेरो चाहिँ आजको पाठकीय प्रतिक्रिया यहीँ समापन भएको मैले अनुरोध गर्दछु रचना म्यामलाई।
धेरै धेरै धन्यवाद छ हजुर।
एकदम कता कताबाट हजुरले सन्देश निकाल्नुहुन्छ, म त छक्क पर्छु। यो प्रेसर बढेको बेलामा नाक कान फुटेर रगत आयो भने राम्रै हुने रहेछ भन्ने कुरा यो लघुकथा पढेर मलाई त्यति उ थिएन, तर हजुरले भनेपछि हो क्या जस्तो लाग्यो। मलाई प्रेसर नभएको कारणले नै मैले थाहा नपाएको पनि हुन सक्छु। यो केस्रा केस्रा केलाएर सबै सन्देश र सुझाव दिनुभएको छ, धेरै धेरै धन्यवाद छ हजुरलाई। र नन्दलाल सरलाई पनि यो सुन्दर लघुकथाको लागि धेरै धेरै बधाई छ। अब म यहाँ केही प्रतिक्रियाहरू पढ्दैछु र म कार्यक्रमको अर्को पाटोतिर जानेछु। आज अलिकति लामो भए पनि भइराखोस्, प्रविधिले साथ दिएसम्म हामी केही समय अझै रहनेछौँ। यहाँ चाहिँ केशव रिजाल सरले एकदम बेजोड समीक्षा छ सरको भन्नुभएको छ, धन्यवाद छ हजुरलाई। त्यस्तै गरी यहाँ महेन्द्र न्यौपाने सरले हेरिरहनु भएको छ, धन्वन्तरी मिश्र सरले हेर्नुभएको छ, धर्मराज अल्पायु सरले हेर्नुभएको छ, हजुरहरू सबैजनालाई हेर्नुभएको छ, सुन्नुभएको छ, बधाई छ, धन्यवाद छ, स्वागत छ हजुरहरूलाई। विक्रम याख्या सरले यहाँ लेख्नु भएको छ, नन्दलाल आचार्य लघुकथा क्षेत्रमा नामै काफी छ, लघुकथाको बारेमा भन्नै पर्दैन, यसै कलात्मक छ भन्नुभएको छ, धन्यवाद छ हजुरलाई। प्रतिज्ञा बहिनीले पनि यहाँ निहालिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। धेरै समयपछि डाक्टर कृष्ण शाह यात्रीज्यूलाई पनि मैले देखिरहेकी छु, उहाँले निहालिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ हजुरलाई, स्वागत छ। कता हुनुहुन्छ, विदेश हुनुहुन्छ कि नेपाल विदेश हुनुहुन्छ कि जस्तो लागिरहेको छ, स्वागत छ। यस्तै गरी रामकृष्ण ढकाल सरले कारुणिक रसमा लेखिएको लघुकथा खै संवाद बुझ्न अलि गाह्रो भयो, मेरै क्षमता कमजोर भएर होला, जे होस् कथा समसामयिक छ, नेपाली जनजीवनको मृत्यु संस्कार, परिवारमा कसैको अवसान हुँदा लामो भएर कहाँ पुग्यो, कसैको अवसान हुँदा पर्ने पीडालाई यो कथामा सशक्त रूपमा देखाइएको छ, भाव सम्प्रेषणका हिसाबले कथा राम्रो छ भन्नुभएको छ। हजुरलाई मैले समीक्षा गर्नका लागि निम्तो गर्दा पनि हजुर आउनु भएन, हजुरको त्यस्तै काम विशेषको कारणले आउन भ्याउनु भएन त्यो समयमा, कोसिस त गर्नुभएको थियो, अब कुनै दिन आउनु पर्नेछ हजुर। मनोहर सरले लेख्नुहुन्छ, म आफै लुक लुक काम्छु, कसरी पो म हपार्छु, रखवारी त गर्नै पर्यो, त्यही भूमिका मात्र गर्छु। वाह वाह वाह, कस्तो राम्रो कविता लेख्नुभयो मेरो लागि। यो मैले अघि भनेको कुरालाई हजुरले कवितामा उतार्नुभयो। ल अब मेरो चरित्र चित्रण नै नकारात्मक पो बनाउने भए यी दुई दिदीबहिनीहरूले भन्नुभएको छ। कुन दिदीबहिनी हो? हामीले हपार्दैनौँ। कता पुग्यो फेरि प्रतिक्रिया। त्यस्तै गरी यहाँ हाम्रो विमर्शकज्यू आत्तिनु भएको हो कि जस्तो लागिरहेको छ। अब म प्रतिक्रियाहरू अरू देखिनँ, फेरि चिप्लिएर मोबाइल कहाँ पुग्यो, अरू देखेपछि अब पछि भन्नेछु। र म आजको अर्को पाटोतिर गइरहेकी छु। अम्बिका धिताल म्यामलाई पनि यहाँ देखिरहेकी छु। आजको कार्यक्रम हाम्रो अलिकति लामो हुन्छ, लामो हुने भयो, केही छैन। अब म आज विमर्शकज्यूलाई केही प्रश्न सोध्ने छु, हजुरहरूले पनि ध्यान दिएर सुन्नुहोला। विमर्शकज्यू
हजुर हजुर,
तयार हुनुहुन्छ नि
ए तयार एकदम।
परीक्षा दिनलाई?
के सोध्नुहुन्छ खै, तयार भन्नु कि के भन्नु, के सोध्नुहुन्छ भनेर मनमा सोचिरहेछु।
तयार हुनु। मैले यहाँ सोध्ने कुरा यहाँ खोज्दैछु, यहाँ
ए
भेटाएँ।
भेट्टाउनु।
अब हजुर के सोध्दैछु भने हजुरलाई मैले केही प्रश्नहरू सोध्नेछु, त्यसको उत्तर दिनुहोला।
ए हवस्
प्रश्न रहेको छ, पहिलो प्रश्न रहेको छ, लघुकथा वास्तवमा कहाँ जन्मिन्छ? घटनाको अन्त्यमा कि मनको गहिराईमा उठ्ने अदृश्य कम्पनमा भनेर मैले प्रश्न राखेँ। फेरि एकचोटि हजुरहरूलाई पनि यो प्रश्न राख्दैछु, मनन गर्नुहोला, उत्तर दिन नभ्याए पनि र केही उत्तर हजुरले प्रतिक्रियाहरूमा पनि लेख्न सक्नुहुनेछ। उत्तर म रामकुमार सरलाई सोध्दैछु, लघुकथा वास्तवमा कहाँ जन्मिन्छ, घटनाको अन्त्यमा कि मनको गहिराईमा उठ्ने अदृश्य कम्पनमा? अबको समय हजुरको, टिक टिक टिक।
धन्यवाद। बडो गहिरो प्रश्न पो सोध्नुभयो तपाईँले। वास्तवमा लघुकथा कसरी लेखिन्छ भनेर सोध्नुहुन्छ होला भनेको त लघुकथा लेखिसकेपछि लेखिसकेको लघुकथा चाहिँ कसरी जन्मिन्छ भन्ने कुरातिर पो सोध्नुभयो तपाईँले। त्यो चाहिँ अब घटनाको अन्त्यमा जन्मिने हो कि पाठकको मनमा उठ्ने प्रश्न अथवा उनको गहिराइमा उठ्ने अदृश्य कम्पनमा उठ्ने हो, त्यहाँ जन्मिने हो भनेर सोध्नुभयो। मैले यसरी बुझेँ। वास्तवमा लघुकथाको जन्म चाहिँ अब घटनाको अन्त्यमा चाहिँ हुन्छ भन्नु त्यति उपयुक्त लाग्दैन, किनभने घटनाको अन्त्य चाहिँ अब त्यसले रोचकता नल्याउन सक्छ, पाठकलाई जिज्ञासा नल्याउन सक्छ, त्यसले व्यङ्ग्यात्मक अवस्था ल्याउन नसक्छ, अथवा त्यो सामान्य तरिकाले छोटो कथा जस्तो गरी टुङ्गिएको हुनसक्छ अथवा लामो कथा पनि को तरिकाले टुङ्गिएको हुनसक्छ। तर लघुकथा चाहिँ यसरी टुङ्गिनुपर्छ कि जसले चाहिँ जसको टुङ्गाइको हिसाबले चाहिँ पाठकको मन चाहिँ केही न केही खलबलिएको हुनुपर्छ। उसले चाहिँ यो के भनेको होला, के भन्नु खोजेको होला, किन यस्तो भनेको होला भनेर उसको दिमागमा चाहिँ केही न केही प्रश्न चाहिँ आउनै पर्छ। यदि त्यसरी प्रश्न आएको छ भने साँच्चीकै लघुकथाको जन्म हुन्छ र त्यस्ता खालको प्रश्न आएन भने चाहिँ लघुकथा जन्मिँदैन। लघुकथा पढिन्छ, सकिन्छ, जसरी चक्लेट खाइन्छ, खाएपछि सकिन्छ, त्यसै गरी लघुकथा पढेपछि सकिन्छ। यति नै हो यसको उत्तर चाहिँ अहिलेलाई।
एकदम मननयोग्य उत्तर दिनुभयो, यसका लागि हजुरलाई धेरै धेरै बधाई छ र कति नम्बर पाउनुहुन्छ मैले अन्त्यमा भन्नेछु। लघुकथा, अब म दोस्रो लघुकथाको दोस्रो प्रश्नतिर गएँ। लघुकथाको असली शक्ति कहाँ निहित हुन्छ? शब्दको मितव्ययितामा कि पाठकको मनमा लामो समयसम्म गुन्जिरहने मौन प्रतिध्वनिमा भनेर प्रश्न राखेँ। फेरि एक प्रश्न राख्छु, प्रश्न सोद्धा नै अल्मलिन्छ, यस्तिकै सोधिन्छ भन्नुहोला।
गहिरो प्रश्न सोध्नुहुन्छ अनि अल्मलिहाल्नुहुन्छ नि।
कुनै कुनै प्रश्न त्यस्तै हुन्छ, अल्मलिने। प्रश्न सोध्ने मान्छे अल्मलिएको हुनाले उत्तर पाएपछि अल्मलिने छैन, यसको उत्तर दिनुहोला। लघुकथाको असली शक्ति कहाँ निहित हुन्छ? शब्दको मितव्ययितामा कि पाठकको मनमा लामो समयसम्म गुन्जिरहने मौन प्रतिध्वनिमा? ल, अब हजुर।
फेरि अर्को गहिरो प्रश्न सोध्नुभयो, लघुकथाको असली शक्ति कहाँ हुन्छ अरे? अब शब्दको मितव्ययितामा भन्नाले छोटो छोटो लेखेर चाहिँ लघुकथाको शक्ति त्यहाँ हुन्छ कि पाठकको अब छोटो शब्दको सट्टा, छोटो लघुकथाको सट्टा पाठकमा चाहिँ लामो समयसम्म उसको मनमा गुन्जिरहने प्रतिध्वनिमा हुन्छ भनेर सोध्नुभयो। करिब करिब एक नम्बरको प्रश्नसँग चाहिँ अलिक कतै कतै अलिअलि मिल्न खोजेको जस्तो भए पनि यो प्रश्न छुट्टै छ। वास्तवमा हाम्रो वरिष्ठ समालोचकहरू जो लघुकथाको सिद्धान्तको बारेमा परिभाषित गरिरहनु हुने प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ लगायतको परिभाषा हेर्दाखेरि पनि उहाँहरूले चाहिँ छोटो लेख्दैमा चाहिँ त्यो लघुकथा हुँदैन, लघुकथामा चाहिँ अणुगत क्षमता हुनुपर्छ, जो पढिसकेपछि पाठकको मनमा चाहिँ त्यो एकदम विस्फोट ल्याउन सक्ने विस्फोटक शक्ति हुनुपर्छ भनेर भनिएको छ। यसरी उहाँहरू 4 दशक अथवा 4 पुस्तालाई पढाएका व्यक्तिहरूको शब्दले पनि त्यो भनिरहेको अवस्थामा मैले पनि अहिलेसम्मको अनुभवबाट चाहिँ त्यस्तै खालको अनुभव गरेको छु। वास्तवमा छोटो लेख्दैमा 100 शब्द, 250 शब्द अथवा 300 शब्दभित्र लघुकथा लेख्नुपर्छ भनिन्छ। त्यति भित्रमा अब सकेसम्म छोटो छोटो लेखेर लघुकथा हुन्छ, लघुकथाको शक्ति निहित हुन्छ भनेर लेख्दैमा त्यो लघुकथा त्यति स्वादिष्ट त्यति हुँदैन, जति चाहिँ पाठकको मनमा चाहिँ उसलाई अलिकति उसको मौनता चिर्न सक्ने प्रतिध्वनि जब ल्याउन सकिन्छ भने त्यो लघुकथाको शक्ति चाहिँ बढी हुन्छ। त्यसैले थोरै थोरै शब्द लेखेर लघुकथा लेख्नुभन्दा त्यो शब्द शब्दलाई चाहिँ लेखाजोखा गरेर त्यो शब्दलाई नै तौलिएर कसरी भन्दा चाहिँ पाठकको मनमा चाहिँ च्यालबेल हुने गरी, छिया छिया हुने गरी चाहिँ त्यो प्रभाव पार्न सकिन्छ, त्यतातिर ध्यान दिएर लेख्न सकियो भने त्यो लघुकथाको शक्ति एकदम अटुट हुन्छ, एकदम कालजयी हुन्छ भन्ने मेरो धारणा रहेको छ।
हजुर, सकियो उत्तर?
सकियो, उत्तर सकियो यसको।
एकदम राम्रो लाग्यो यो लघुकथाको यो प्रश्नको उत्तरले नै मेरो मन छिया छिया बनायो। छिया छिया भन्नाले सकारात्मक लिनुहोला। र अब यसको पनि कति नम्बर आउँछ म अहिले एकमुष्ट भन्ने छु। समकालीन तेस्रो प्रश्न है त।
हस्,
समकालीन नेपाली लघुकथाले समयका विसङ्गति, विडम्बना र मानवीय संवेदनालाई कति गहिराईसम्म आत्मसात गर्न सकेको छ अनि अझै कहाँ कहाँ त्यसले आफ्नो सम्भावना गुमाइरहेको छ भनेर मैले अर्को प्रश्न राखेँ। यहाँ कसैले रिक्वेस्ट पठाउनु।
निकै कठिन प्रश्न सोध्नुभयो, गहिरो पनि कठिन पनि। के भन्नुहुन्छ भने समकालीन नेपाली लघुकथाले यो समयका विसङ्गति, विडम्बना र मानवीय संवेदनालाई कति गहिराइसम्म आत्मसात गर्न सकेको छ भन्नुहुन्छ। अब त्यो गहिराई नाप्ने साधन र औकात पाठकसँग छ कि छैन अथवा एउटा विमर्शकसँग छ कि छैन, उसले उसँग नाप्ने साधन कत्रो छ होइन। अब त्यो गहिराई जत्रै साधन भयो भने पो उसले गहिराई नाप्न सक्छ, छैन भने त उसँग जत्रो छ त्यत्रै नापिदिन्छ होइन। अब मैले हेर्दाखेरि चाहिँ मेरो अब साधन कत्रो छ त्यो चाहिँ अब तपाईँहरूले नै अनुमान गर्नुहोस् कि मेरो चाहिँ प्रश्नको उत्तरबाट कत्रो रहेछ भन्ने कुरा। अब समकालीन नेपाली लघुकथा भनेर अहिले हालसम्म लघुकथा लेख्नेहरूको अवस्था हेर्दाखेरि चाहिँ अहिलेसम्म पनि 2020 को दशकबाट कलम चलाइरहेकाहरूले अहिलेसम्म पनि लघुकथा त्यो बेलादेखि अहिलेसम्म लेख्नेहरू पनि छन्, 30 को दशकदेखि लेख्नेहरू पनि छन्, 40को दशकदेखि पनि छन् भन्नाले हरेक दशकमा लघुकथा लेख्नेहरू छन् र 70को दशकदेखि चाहिँ लघुकथा लेख्नेहरूको सङ्ख्या धेरै नै छ। र यस अर्थमा चाहिँ अब यी लघुकथाकारहरूको लघुकथा पढ्दाखेरि चाहिँ नेपालमा भएका मात्रै होइन, विश्वमै भएका विसङ्गति, विडम्बना र यो मानवीय संवेदनालाई उनीहरूले नछोएको त ठाउँ कतै पनि छैन, तर त्यो छोएका लघुकथाहरू चाहिँ कति गहिराइसम्म पुग्यो भन्ने कुरा आयो। यसरी अब सबै लघुकथाले त पुरै गहिराई छुन सकेका छैनन्, कतिपयका अब सतही पनि होला, तर कतिपयको चाहिँ जहाँसम्म चाहिँ गहिराई छ, जहाँसम्म जान सक्ने अवस्था छ त्यहाँसम्म पनि गएका अवस्था छन्। यसरी हेर्दाखेरि चाहिँ जसले चाहिँ 2020 को दशकदेखि नै लेखिरहेका छन्, जुन उत्कृष्ट लघुकथाकार भनेर चिनिरहेका छन्, तिनीहरूले चाहिँ अब त्यसरी त्यो गहिराइमा पुगेर लेखिरहेका छन् भने केही चाहिँ नव लेखकको रूपमा परिचित भएका जसले चाहिँ आफ्नो स्थान बनाइसकेका छन् उनीहरूको लेख रचनामा पनि त्यस्तै खालको गहिराई देख्न पाइन्छ। र यसरी लेख्नेहरूले चाहिँ लेखिरहेका छन् र ती लेखकहरूले चाहिँ अब आफ्नै सम्भावना कहाँ कहाँ गुमाइरहेको छ भनेर तपाईँले अर्को प्रश्न जोड्नु भयो। यसो हेर्दाखेरि चाहिँ अब उनीहरूले अब जसले लेखे उनीहरूले त अब सम्भावना गुमाउने अवस्थै भएन, तर ती लेख्ने राम्रो लेख्ने लेखकहरू पनि अब लेख्दाखेरि त अब उनीहरूलाई खोइ अब के हुँदो रहेछ, लेख्न मन नलाग्ने अवस्था पनि आउँदो रहेछ ती लेखकहरूमा। यसरी लेख्न मन प्रशस्त यहाँ चाहिँ लेखनका यो प्रशस्त मेटेरियल हुँदा हुँदै पनि नलेख्नु, अल्छी गरेर नलेख्नु चाहिँ अब उनीहरूले आफैले आफूले चिनाउने अथवा समाजलाई दिन सक्ने जुन लघुकथाका यो असल गुणहरू, जुन लघुकथाहरू राम्रो दिन सक्ने अवस्थाहरू थियो र ती नदिएर चाहिँ अब देश लगायत लघुकथाको क्षेत्र लगायत आफूलाई पनि गुमाइरहेको सम्भावनाको रूपमा मैले देखेको छु। र यो पनि यसको उत्तर यति नै भने अब तपाईँलाई अर्को छ भने फेरि सोध्नु होला।
धेरै धेरै धन्यवाद छ। यो लघुकथाको यो उत्तरले पनि एकदम मन छोयो हजुरको यो उत्तरले। यहाँ मैले केही प्रतिक्रियाहरू छ कि मैले हेर्दैछु। अकेला अम्बिका सरले धेरै समयपछि हेर्नुभएको छ, हार्दिक नमन सर म्याम लगायत उपस्थित सम्पूर्ण भन्नुभएको छ। कहाँ जानुभएको थियो यत्रो दिनसम्म, बल्ल आउनुभएको छ। विमला देव म्यामले नमस्कार भन्दै उपस्थित हुनुभएको छ, नमस्कार छ। लीलानाथ गौतम सरले पनि यहाँ निहालिरहनु भएको छ, नमन छ। लक्ष्मी पौडेल सरले निहालिरहनु भएको छ, नमन छ। मैले यति उपस्थित पछि थपिनुभएका हजुरहरू देखेँ, स्वागत छ, नमन छ हजुरहरूलाई।
अब म यो लघुकथा सम्बन्धी विमर्शकज्यूलाई सोध्ने प्रश्नमध्ये अब म चौथो प्रश्नतिर म अगाडि बढ्छु। त चौथो प्रश्न सोध्दैछु। चौथो प्रश्न रहेको छ, प्रयोग, प्रतीक, बिम्ब र शिल्पको सौन्दर्य जोगाउँदै पाठकीय सम्प्रेषणलाई सहज, प्रभावकारी र जीवन्त राख्ने सबैभन्दा ठुलो चुनौती तपाईँको दृष्टिमा के हो? अब उत्तर दिनुहोला।
यो झन् गहिरो प्रश्न सोध्नुभयो अर्को तपाईँले। प्रयोग, प्रतीक, बिम्ब र शिल्पको सौन्दर्य जोगाएर पाठकीय सम्प्रेषणलाई सहज, प्रभावकारी, जीवन्त कसरी बनाउन सक्नुहुन्छ, त्यसमा चुनौती के छ तपाईँको दृष्टिकोणमा भन्नुहुन्छ। वास्तवमा लघुकथा अब कुनै पनि साहित्यमा चाहिँ प्रयोग गरिन्छ, प्रयोगमूलक साहित्यलाई राम्रो मानिएको अवस्था छ नि, लघुकथामा पनि हुनु त्यो नौलो कुरा भएन। र लघुकथामा चाहिँ अब विशेषताको रूपमा हेर्दाखेरि लघुकथामा हुँदै नभई नहुने तत्त्वको रूपमा अथवा नभई नहुने अङ्गको रूपमा चाहिँ यो प्रतीक बिम्ब पनि आउँछ। जुन लघुकथा चाहिँ प्रतीकात्मक हुन्छ त्यो लघुकथालाई उत्कृष्ट मानिन्छ, किनकि थोरै शब्दमा धेरै भन्नु नै लघुकथा हो र सिधा सिधा भन्नुभन्दा प्रतीकको माध्यमबाट, बिम्बको माध्यमबाट भन्यो भने त्यसले एउटै लघुकथाले धेरै कुराहरूलाई प्रष्ट पार्न सकिने हुन्छ। र यसको लगायत अब बिम्ब र प्रतीक र प्रयोगलाई अनुसरण गर्दा गर्दै अब लघुकथाको शिल्प पनि अब राम्रो त हुनु पर्यो। अब सिधा भनेर भएन, सिधा भन्दा त त्यो नारा हुन जान्छ। लघुकथा एउटा लघुकथा जस्तै शिल्प पनि बनाउन सक्नु पर्यो। त्यसरी बनायो भने त्यो लघुकथा जीवन्त, कालजयी र उत्कृष्ट हुने हुँदाखेरि अब त्यसले चाहिँ अब पाठकको सम्प्रेषणलाई कसरी प्रभावकारी जीवन्त राख्न सकिन्छ भन्ने कुरा आउँछ। किनभने अब प्रतीक, बिम्ब र प्रयोग गर्दाखेरि प्रतीक र बिम्बले चाहिँ सामान्य पाठकलाई नबुझाउन पनि सक्छ, किनभने लेखकले के भन्न खोजेको अथवा एउटा कुरा भन्न खोजेको प्रतीक र बिम्बको कारणले पाठकले अर्को बुझ्न सक्ला। त्यस कारणले चाहिँ अब यहाँ चुनौती भन्ने कुरा चाहिँ यी कुराहरूलाई चाहिँ पाठकले अथवा लेखकले प्रयोग गरिसकेपछि पाठकलाई बुझ्ने गरी लेख्न सकिएको खण्डमा चाहिँ त्यो एकदम राम्रो हुन्छ। अथवा अर्को शब्दमा भन्दाखेरि सरल तरिकाले सरल शब्दमा भन्न खोज्यो भने पाठकलाई बुझाउन सकिन्छ, किनभने पाठक पनि लेखक जस्तै धेरै प्रकारका हुन्छन्। कोही एक से एक बुझ्ने, यहीँ पनि हाम्रो प्रतिक्रिया हेऱ्यो भने कसैलाई यही कार्यक्रममा अनावश्यक कुरा भनेको जस्तो लाग्छ भने कसैलाई निकै राम्रो घतलाग्दो कुरा भनेको जस्तो लाग्छ, किनकि त्यो पाठकको लेभल अनुसार हुन्छ। त्यस कारणले हरेक पाठकलाई चाहिँ बुझ्न सक्ने अवस्थामा ल्याउन सक्ने गरी, हरेक पाठकले चाहिँ सजिलै बुझ्न सक्ने गरी सरल तरिकाले भन्न सक्नुपर्छ र यो भन्न नसक्नु चाहिँ आजको चुनौती रहेको मैले पाएको छु। यो प्रश्नको उत्तर मैले अहिले यति नै भने। तपाईँलाई अब अर्को पनि छ भने अगाडि बढ्नु।
हवस्, धेरै धेरै धन्यवाद छ। हजुर त जति उत्तर दिन पनि तयार हुनुहुँदो रहेछ। मैले त सकियो कि जस्तो लागेको, अझै छ भने भन्नुभएको छ। अब नभएको प्रश्न पनि अब म उब्जाउँदै सोध्नेछु। यदि अब पाँचौँ प्रश्न सोध्छु, यदि सम्पूर्ण सृजनात्मक यात्राबाट भविष्यका पुस्ताका लागि एउटा मात्र लघुकथा छोड्नु पर्ने भयो भने त्यसले कस्तो शाश्वत मानवीय सत्य बोलोस् भन्ने तपाईँको चाहना हुनेछ? उत्तर दिनुहोस्।
अब यो त झन् गाह्रो भयो, किनभने आफूले लेखेका सम्पूर्ण सिर्जना यात्राबाट एउटा मात्रै लघुकथा भविष्यका पुस्तकलाई छोड्नु पर्ने भने कुन चाहिँ छान्नुहुन्छ भनेको जस्तै कुरा आयो। मुना मदनलाई चाहिँ के अरे लक्ष्मीप्रसाद देवकोटा महाकविलाई चाहिँ तपाईँका सम्पूर्ण यात्रा कृतिहरूले हेर्नुभयो, तपाईँलाई सबभन्दा मनपर्ने कुन चाहिँ हो भन्दाखेरि चाहिँ उनले अब मेरो सबै कृतिहरू जलाइदिनु तर मुना मदन चाहिँ नजलाउनु, मलाई त्यो राम्रो लागेको छ भनेर भनेका थिए अरे भने जस्तै कुरा आयो। यहाँ पनि अब मलाई पनि मैले अब अहिलेसम्म लेखिएका लघुकथाहरूमध्येबाट एउटा मात्रै छान्नु पर्यो जुन चाहिँ भविष्यका पुस्तालाई काम लागोस् भन्नु पर्दाखेरि अब मैले भन्नुपर्छ कि एउटा लघुकथा यस्तो लघुकथा होस् जसले चाहिँ हिजो, आज र भोलि अथवा भूत, वर्तमान र भविष्यसँग चाहिँ त्यो लघुकथा सामञ्जस्य होस्, त्यो हरेक कालमा चाहिँ जीवन्त होस्, आजकै लघुकथा जस्तो होस्। त्यस्तो लघुकथा चाहिँ छोड्न सकियो भने साँच्चैकै लघुकथा छोडे जस्तो अनुभव हुन्छ। यदि मैले छोडेँ भने त्यस्तै खालको कुनै रचना छ कि भनेर म खोजेर त्यो लघुकथा छोड्न चाहन्छु। मैले यो सन्दर्भमा यति नै हो। यहाँ लक्ष्मीप्रसाद पौडेल सरले कति गाह्रो प्रश्न हो भनिसक्नुभयो, एसएलसीको जस्तो, एसएलसी भन्दा पनि गाह्रो जस्तो लाग्यो मलाई त। मास्टर यो स्नातकोत्तरतिर सोध्छन् कि जस्तो लाग्यो यस्तो प्रश्न त। अब
गाह्रो प्रश्नको पनि हजुरले एकदम सहज तरिकाले उत्तर दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। अब हजुरले अब त्यस्तो लघुकथा छोड्न पर्यो भने भनेर सोधिदिनु भयो, कुनै एउटा आफ्नो त्यस्तै लघुकथा छ भने एकचोटि हामीलाई पनि सुनाइदिन सक्नुहुन्छ कि?
ए ल हुन्छ, म एउटा प्रयास गर्छु।
आफ्नै
मैले आजभन्दा म आफ्नै लघुकथा सुनाउँछु।
लघु। हस्
यो चाहिँ 2071 सालमै प्रकाशन भएको लघुकथा हो, देशको खोजीभित्रबाट। जुन लघुकथा चाहिँ अब त्यति बेला लेखेको आज पनि सान्दर्भिक जस्तो लाग्छ, त्यही भएर मैले भने जस्तै लघुकथा छ कि छैन यो चाहिँ पाठकहरूले मूल्याङ्कन गर्ने जिम्मा दिँदै
हस्।
लघुकथा प्रस्तुत गर्नेछु। लघुकथाको शीर्षक हो दाँतको देश। लघुकथा यसरी सुरु हुन्छ। मुखभित्र दाँतको देश थियो। 32 सङ्ख्या भएको देश सुन्दर, शान्त र विशाल मानिन्थ्यो। एक दिन दक्षिणतिरबाट उत्तरतिर बहेको तीव्र आँधीहुरीले त्यो देशमा क्रान्ति ल्यायो। क्रान्तिले लोकतन्त्र ल्यायो। लोकतन्त्रले अधिकार प्राप्तिका लागि हानथाप निम्तायो। देशको सत्तामा बङ्गारो मात्रै हालीमुहाली गरेर बसेको थियो। सत्तामा बस्दा बस्दा एक दुईवटा बङ्गारो किराले नखाएको पनि होइन। यही किराले खाएको बङ्गारोको विरोध गर्दा गर्दै अरू दाँतहरूले यस्तो भन्न थाले, बङ्गारोले जस्तो हामी पनि चपाउन सक्छौँ नि, हामी चाहिँ केमा कम छौँ र? किरा लागेको बङ्गारो चाहिँदैन चाहिँदैन। यसलाई कुकुर बङ्गारोले अझ थपेर भन्यो, मेरो त नामै कुकुर बङ्गारो, अरू बङ्गारो भन्दा केही कुरामा कम छैन भनेर नामैले जनाउँछ। तैपनि मलाई होच्याएर नामाकरण गरेको प्रति मेरो आपत्ति छ। उसको कुरालाई अरू दाँतले समर्थन जनाउँदै भने, सबैले चपाउने काम नै गर्ने हो। आजकलका मान्छे सचेत छन्, नरम नरम खानेकुरा चपाउँछन्। चाम्रो मासु नै चपाए पनि हड्डी त कसले चपाउँछ र? त्यसैले हामीले पनि सधैँ बङ्गारोको जस्तै अधिकार पाउनुपर्छ। किरा लागेको बङ्गारो सबै निकालिनुपर्छ। यस विरोध कार्यको नेतृत्व कुकुर बङ्गारोले गर्यो। विरोधकर्ताहरूलाई मुख बाहिर र भित्रका केही तत्त्वहरूले समर्थन जनाएर उचालेका थिए। रात दिन बन्द हडताल हुन थालेपछि हार खाएर बङ्गाराहरूले उनीहरूको मागको सम्बोधन गरे। समानुपातिक रूपमा आरक्षणको व्यवस्था गरी तिनीहरूलाई अधिकार दिए। साना दाँतहरूले बङ्गाराको अधिकार पाएकोमा खुसी मनाए। बङ्गाराको जस्तै चपाउँदै पनि गइरहे। बजारमा ढुङ्गा नमुसिएको दाल चामल पाउन गाह्रो थियो। एक दिन मान्छेले भातको गाँस हाल्दा अन्जानवश दाँतको आकारको ढुङ्गा पनि चपायो। ढुङ्गाको भार कुकुर बङ्गारालाई मात्रै पर्न गएछ। अब म लघुकथाको अन्त्यतिर पुगिसकेँ। ढुङ्गाको भार कुकुर बङ्गारोलाई मात्रै पर्न गएछ। बिचरा त्यो भार सहन नसकेर फेरि कहिल्यै नजोडिने गरी तीन टुक्रा भई बाँचियो। लघुकथा समाप्त।
धेरै धेरै राम्रो, धेरै राम्रो लघुकथा वाचन गर्नुभयो। एकदम हजुरको यो लघुकथा वाचन गर्ने स्टाइल पनि खतरा रहेछ। दाँतको देश एकदम राम्रो लाग्यो लघुकथा। अब यतिन्जेल हाम्रो यो कार्यक्रम कस कसले हेर्नुभएको छ हजुरहरू, जस जसले हेर्नुभएको छ हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ। कति गाह्रो प्रश्न हो, एसएलसीको जस्तो भन्नुभएको छ। एसएलसीमा यति गाह्रो त थिएन होला, सजिलै थियो होला। धन्यवाद छ लक्ष्मी प्रसाद सर, धेरै दिनपछि हजुरलाई पनि यहाँ देख्न पाइयो। अब हाम्रो कार्यक्रम अन्त अन्ततिर आइसकेको छ। अब हजुरले अब कति नम्बर दिने हो भनेर यहाँ सोचिरहनु भएको होला। प्रश्नको उत्तर दिने अङ्क चाहिँ पास मार्क चाहिँ 40 अनि फुल मार्क्स 100। अब कति नम्बर पाउनु होला म भन्दैछु।
एकदम सुन्दर तरिकाले उत्तर दिनुभएको हुनाले हजुरलाई मैले 100 मार्क्स दिएँ। हजुर भयो।
ओहो, जिपिए 4 दिनुभयो।
अनि पास पनि हुनुभयो, 40 पनि दिएँ, दुईटा जोडेर 140 दिएँ मैले यो नम्बर।
ए दुइटै दिनुभयो, ल धन्यवाद छ तपाईँको।
नम्बर चाहिँ पास हुन्थ्यो, तर पुरस्कार चाहिँ नन्दलाल आचार्य सरले दिनुहुन्छ। पुरस्कार भन्नाले यी प्रश्नहरू उहाँले यी प्रश्नहरू वास्तवमा मैले सोधेका प्रश्नहरू नन्दलाल आचार्य सरले नै खोजेर ल्याउनु भएको हो, उहाँले नै उब्जाउनु भएका प्रश्न हो र डिजिटल पत्रिकामा उहाँले राख्नुहुनेछ, त्यही नै हजुरको लागि पुरस्कार हुनेछ भन्दै नन्दलाल आचार्य सरलाई पनि धेरै धेरै बधाई छ, धन्यवाद छ। मनोहर सरलाई पनि साथ दिनुभएको छ, धन्यवाद छ। यतिन्जेल हाम्रो यो कार्यक्रमलाई यति धेरै कति समय भइसक्यो, 1.5 घन्टा हुन लागिसक्यो। यतिन्जेलसम्म हजुरहरू
मनोहर सरले एउटा कवितात्मक उत्तर दिनुभएछ, पढ्नुहोस् न, गजब राम्रो लाग्यो मलाई।
अघि नै मैले पढेको थिएँ, हजुरले पढ्नुहोस् त, मैले त कहाँ पुगेँ कहाँ।
तपाईँलाई भन्नुभएको छ, गर्नुहोस् जतिसुकै गहिरो प्रश्न, पण्डित हुन् जान्दछन् पौडिन, उत्तर आइरहन्छ निरन्तर, बरु हराउला नि यहाँको प्रश्नहरू। यस्तो गजब भन्नुभएछ। धन्यवाद छ मनोहर सर।
पछि फेरि लेख्नु भएको रहेछ, गर्नुहोस् जतिसुकै गहिरो प्रश्न, पण्डित हुन जान्दछन् पौडिन, पण्डित हुन जान्दछन् पौडिन, उत्तर आइरहन्छ निरन्तर, बरु हराउला नि यहाँको प्रश्न। वाह वाह वाह, बरु मैले प्रश्न, मेरो प्रश्न हराउला उत्तर आइरहन्छन् भन्नुभएको छ, एकदम राम्रो कुरा लेख्नु भएको रहेछ। धन्न यो पढ्न छुटेन छ। जिपिए को जमानामा अङ्क होइन जिपिए दिने हो भन्नुभएको। जिपिए चाहिँ 4 जिपिएमा मैले कति दिउँ त? अब 5 जिपिए दिएँ है त।
तपाईँले जाँच्नु भएपछि त अब त्यही भइहाल्छ। हस्, धन्यवाद छ।
ल, यतिन्जेलसम्म हामीलाई साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ।
हुन्छ, लक्ष्मीप्रसाद सरले मलाई 140लाई 2ले भाग गरेर 70 मात्र है भन्नुभएको छ।
अरू समयमा पनि साथ
हस् सर, धन्यवाद।
नत्र 100मा 140 हुँदैन भन्नुभएको छ।
हजुर
साँच्चै नम्बर दिए त हुँदैन, मैले दिँदा हुन्छ।
हस्
ल हस्, यति भन्दै हाम्रो यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। शुभरात्रि।
हस्, शुभरात्रि।